मुख्य कुरा चाहिँ के हो भने सैद्धान्तिक कुरो चाहिँ नेपाली काङ्ग्रेसले संसद चल्न दिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व रवि लामिछानेले गरेका छन्, उनी जब सार्वजनिक जीवनमा आउँछन् भने कोही पनि व्यक्ति सार्वजनिक जीवनमा जनतालाई म नेतृत्व दिन्छु भनेर आउँछ भने त्यसले आफ्नो विगतको इतिहास चाहिँ क्लिन राखेको हुनुपर्छ, या क्लिन छैन भने पनि त्यो बापतमा उसले सजाय पाएर सजाय भोगिवरी बाहिर निस्केको हुनुपर्दछ। कहीँ न कहीँ केही न केही किसिमले चाहिँ कालो धब्बाहरू लागेको छन् भने त्यो कुरो पार्लियामेन्टमा उठ्नु पर्दछ। अहिले अपराधी नै प्रमाणित भएका छैनन्, उनले अपराधका केही उनका हिजो विगतका केही चाहिँ डकुमेन्टहरू चाहिँ नेपाली काङ्ग्रेसको नेता महामन्त्री गगन थापाले संसदमा प्रस्तुत गरेका छन्। अहिले उनी अपराधी भएका छैनन्, गगन थापाको नजरमा उनी आरोपित भएका छन् र भोलि कटघरामा उभिएर पनि त्यो आरोप पुष्टि भयो भने उनले सजाय पाउनु पर्दछ, त्यसमा कुनै शङ्का छैन। यो मुलुकको समस्या हो भने यो मुलुकको समस्याको प्रतिबिम्ब गगनमा पनि देखिनुपर्छ, रवि छानेले पनि त्यही किसिमले चाहिँ रेस्पोन्स चाहिँ गर्नुपर्छ। नेपालमा अगर कसैले जहाँ जसको राज्यमा पहुँच छैन, जसको ब्याङ्कमा पहुँच छैन, जसको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ पार्टीमा पनि चाहिँ कमजोर पहुँच छ, पार्टीले पनि त्यसलाई संरक्षण गर्दैन, अर्थात् जहाँ राज्य पुगेको छैन, जहाँ गगन या रवि लामिछाने पुगेका छैनन्, त्यहाँ चाहिँ सहकारी पुगेको छ। पेस्टिसाइड किन्नको लागि सहकारीले लोन दिन्छ, त्यो लोन चाहिँ नदिने, त्यसै सहकारीमा 5 खरबको डिपोजिट भएको होइन, सहकारी विरुद्धको यो लडाइँ हो भन्ने मेसेज गइरहेको छ। यो गलत हो। यो विश्वर प्रसाद कोइरालाले सुरु गरेको यो सहकारी आन्दोलन आज विकृत भएको छ र त्यो विकृतको एउटा सानो अंशलाई गगन थापाले पार्लियामेन्टमा रिप्रेजेन्ट गरेका छन्। रेस्पोन्स नगर्ने मात्रै होइन, त्यो ब्याङ्किङ सेक्टरले यो 18-20 वटा कमर्सियल ब्याङ्कका शाखा उपशाखाहरूले तिनीहरूलाई ह्युमिलिएट गर्छन्। लोन लिन गयो भने तेरो कोल्याट्रल के छ, चाहिँ इन्कम के छ, गाडी किन्नेलाई बडो शानदार किसिमले लोन दिन्छ, घरमै लोन पुगाउँछन्। त्यसै कारणले सायद दुर्गा प्रसाईको यो अभियानलाई मलाई कता कता इमोसनली म कनेक्ट पनि भएको छु यो, तर दुर्गा प्रसाई कहाँनिर ट्र्यापमा परेछन् भने सहकारी सबै बदनाम खराब छ। पब्लिक लाइफमा आउने अनि यत्रो आरोप लागिरहँदाखेरि चुपचाप बस्ने यस्तो मान्छेले गभर्नेन्स क्लिन दिन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा ठुलो जन्म तयार भएको केमा हो भन्दा काङ्ग्रेस र नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले गभर्नेन्स गर्न सकेनन्। हामी क्विक क्लिन ट्रान्सपरेन्ट गभर्नेन्स दिन्छौँ। उनीहरूको न इतिहास छ, न इन्स्टिट्युसन छ, न फिलोसफी छ, न कहीँ कुनै गौरव चाहिँ गर्नुपर्ने कुनै चाहिँ कथा व्यथा छ। आज रवि लामिछाने पार्लियामेन्टमा पुगेको छन् भने यो पार्लियामेन्टमा पुगाउने चाहिँ त्यो सिँढी चाहिँ त्यो हाइवे त चाहिँ यही नेपाली काङ्ग्रेसले बनाएको हो नि, यही नेकपा एमाले बनाएको हो नि। अहिले मैले नेपाल ब्याङ्क या वाणिज्य ब्याङ्क म जस्तो मान्छे चाहिँ लोन लिन गएँ, म लोन दिँदै दिएन। यति धेरै कागजपत्र माग्दछ, यसरी त्यहाँको कर्मचारीहरूले ह्युमिलिएट गर्दछन्। त्यो लोन लिन जानुभन्दा चाहिँ आफ्नो इज्जत जोगाएर बरु घरैमा बस्नु ठिक लाग्दछ। अनि आज यो पार्लियामेन्टको होल डिबेट सहकारीमा लागेको रवि लामिछाने बेठिक छन् होला, तर सहकारी बेठिक छैन भन्ने न्यारेटिभ डेभलप गर्न जरुरी छ। मलाई त डर पनि लाग्छ सरकार र पार्लियामेन्ट यसमा धेरै हात हाल्यो भने यसले सहकारी आन्दोलनलाई पनि ध्वस्त पार्छ। गगन र रवि लामिछानेको मात्रै यो मुद्दा नबनाई यो नेपालको समग्र सहकारी आन्दोलनलाई कुन डिरेक्सनतिर लिएर जाने र त्यसमा दुवैले कन्ट्रिब्युट गरून्। रवि लामिछानेले आफूलाई अपराधी होइन भनेर कटघरामा म उभिन तयार छुइनँ भनेर बोलेर पार्लियामेन्टमा पनि बोल्ने, किन बोल्न नदिने? कसैले पनि उसलाई पार्लियामेन्टमा बोल्नबाट चाहिँ म रोक्नु हुँदैन। उनको बोलेको कुरा पनि सुन्ने, त्यही हो डेमोक्रेसी। म तिमीसँग असहमत हुन सक्छु, तर तिम्रो बोल्ने कुराको लागि चाहिँ म आफै पनि चाहिँ आन्दोलन गर्न सक्छु। फाँसी लाउनु, फाँसीको निर्णय दिँदाखेरि पनि मान्छे बोल्न पाउँछ, बोल्नै नदिने पार्लियामेन्टमा अनि किन चाहियो पार्लियामेन्ट? पार्लियामेन्टमा एउटा सांसदले, त्यो पनि 12 लाख जनतालाई रिप्रेजेन्ट गर्ने पार्टीको सांसदले बोल्छु भन्दा उनले बोल्नलाई चाहिँ त्यो रोक्नु भयो। मेरो रिक्वेस्ट हो, अगर उनीहरूको यो व्यक्तिगत लडाइँ होइन र यो नेसन बिल्डिङको एउटा प्रोसेस हो, एउटा गुड गभर्नेन्सको एउटा प्रोसेस हो भने गगनले यो भन्नुपर्छ, म यो रोक्दिनँ, ल बोल आऊ, तिम्रो कुरालाई म खण्डन गर्न सक्छु, तिमी यहाँ यहाँ छौ, मसँग डकुमेन्ट छ, म त्यसै हावामा कुरा गर्दिनँ, म जिम्मेवार नेपाली काङ्ग्रेसको महामन्त्री हो, म डेमोक्रेसीमा पनि विश्वास गर्दछु, रुल अफ लमा पनि विश्वास गर्दछु, तिमी आफ्नो कुरा राख, म आफ्नो कुरा राख्छु, ल आऊ भनेर भन्ने सक्ने। म यो सरकारी दफ्तरमा काम गर्दा यसको कागज र रिपोर्टहरूबाट दबिएर निस्सासिएको छु। म संसदीय समिति बन्नुपर्छ पर्दैन, मलाई त्यसमा चासो छैन। मलाई रुल अफ ल चाहिन्छ, कानुनी शासन। कानुनी शासनको लागि कुनै समिति चाहिँदैन। मेलम्चीलाई लिएर कतिवटा संसदीय समिति बनेको होला, त्यो एमसिसीमा कतिवटा सङ्कल्प प्रस्ताव पास भएको होला। आज एमसिसी सुरु भयो भएन कसैलाई चासो छ? गगनमाथि यो प्रश्न आउँछ नि भोलि। हेर्नुहोस्, एउटै समिति यताको एक दशकमा सबैभन्दा इफेक्टिभ भयो र आज उनी सबैको लागि चाहिँ एकदम एउटा प्रेरणादायी चाहिँ व्यक्ति भएका छन्।
मूल ध्येय चाहिँ
संसदीय समितिले दिएको रिपोर्टलाई म फलोअप गर्छु, अरूले होइन। यी युवा भरभराउँदा नेताहरूले पनि नेपाली काङ्ग्रेसलाई चाहिँ 51% पुगाउँछु भनेर चाहिँ घोषणा गरेको होइन। हिजोको भूमिका, हिजो काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि रवि लामिछानेमाथि यो कारवाही किन नगरेको होइन? अनि जब काङ्ग्रेस सरकारबाट हट्यो तब यो इस्यु यत्रो जोडतोडले किन उठेको त? हामीले पटक पटक गल्ती गरेका छौँ भन्न सक्नुपर्छ काङ्ग्रेसले। म रवि लामिछाने जस्तो वैकल्पिक शक्तिहरू पनि आउनुपर्छ र उनलाई क्लिन हुने अवसर दिएर सार्वजनिक जीवनमा प्रवेश गर्नको लागि अनुरोध गर्दछु भनेर पोजिटिभ सेन्टेन्स नै बोले पनि भइहाल्यो नि। नेगेटिभ छ भने त त्यो अध्ययन अनुसन्धान र त्यो काम त उसले गर्छ नि। किन नउत्रिने गगन थापाले सहकारीको आन्दोलन मार्फतबाट हाम्रो पैसाको हिनामिना गरेर आज एउटा मान्छे गृहमन्त्री छ भनेर गगन थापालाई सडकमा उत्रिनलाई चाहिँ के चाहिँ आइतबार र सोमबार चाहिन्छ र? उनी पनि उत्रिनु पर्यो सडकमा। गिरिजाप्रसाद कोइराला 84 वर्षमा सडकमा उत्रिएर लाठी खाएर चाहिँ डेमोक्रेसीलाई बचाउनलाई चाहिँ अगाडि आउँछन् भने अहिले त उनी 50 पनि पुगेको छैनन् होला। अब यो संविधान धरापमा पर्दैछ, पोलिटिकल पार्टी र तिनका नेताहरू धरापमा पर्दैछन्। कुनै पनि बेला सडकमा निस्क्यो भने एउटा रवि लामिछाने होइन, दसौँजना रवि लामिछानेहरूलाई खोजेर लगेर खोरमा हाल्ने तयारी चल्दैछ। तपाईँलाई भनौँ 150-200 वर्षसम्म प्रिन्ट मिडियामा सेन्टर टु लेफ्टले सो कल्ड इलिटहरूले कब्जा जमाएका थिए। आज तेरो सत्य तैँसँग राख, मैले बुझ्ने सत्य अरूै छ, मैले बुझ्ने सत्ता अर्कै खालको छ। समय चेन्ज भएको तिनीहरूले थाहा नै पाएनन्। आज हायर क्राई गर्छन्, एउटा राजतन्त्र सिद्धिँदा यत्रो हाय क्राई। हिजो 2224 त थिए नि, यही काठमाडौँमा 3टा राजा थिए। समयले मान्छेलाई सिद्ध्याइरहेको हुन्छ। योभन्दा राम्रोको यो संविधान हुन्जेलसम्म कल्पना गर्छ। यो संविधानलाई के गर्नुपर्छ त भन्दा यो संविधानमा व्यापक सुधारको खाँचो। अब जति चाँडो सुधार गर्छन् त्यति चाँडो, किनभने 7-8 वर्ष भइसक्यो। अनुभवले के दियो भन्दाखेरि चाहिँ यसले एउटा कुरा स्योर ल्याउँछ, त्यो हो अस्थिरता। त्यसै कारणले गर्दा पोलिटिकल पार्टीहरूमा त कहाँ सङ्घीयता लागू भयो। तलको चाहिँ एकछिनलाई मानौँ कोशी प्रदेशको प्रदेश प्रमुखले हात थाप्नु पर्यो भने चाहिँ पैसाको लागि शेरबहादुर देउपासँग थाप्नु पर्ला, त्यहाँ चुनाव हो भने, किनभने त्यहाँ फिस्कल फेडरलिजमै छैन। अब न पहिचान छ, न अवसर छ, न अधिकार छ। पावरलाई लिएर युज गर्ने तौर तरिका जनमत हो भनेर भन्ने कुरा चाहिँ त्यहाँ बिर्सिरहेका छन्। त्यो इन्डिभिजुअल बेसिसमा गइरहेको छ, अध्ययन गर्ने विषय हुन्छ। यो अब नेपाली जनताको परिवर्तनको संवाहक बन्नै सक्दैन। यो सबभन्दा ठुलो यसको अहिले पाएको यसको अवस्था भनेको यो 32 सिट हो, अब 12 सिटमा यो खुम्चिन्छ। कसैको बुइ चढ्यो भने 22 आउला, तर यो अब 32बाट 42 हुँदैन। यो मुलुकको सबभन्दा ठुलो व्यवस्थापन, मतलब ठुलो चुनौती चाहिँ पुष्पकमल दाहालजी, उहाँको व्यवस्थापन नभइकन यहाँ स्थिरता हुँदैन। एक दशक बढीदेखि भन्दैछु, दुर्भाग्यले म ठिक भएँ, यो यसमा म गौरव गरिरहेको छैन। म ठिक हुँदा दुर्भाग्यले यो देश चाहिँ कुबाटोमा गयो। जति उहाँको अभिव्यक्तिहरू मैले देखेको छु, जति उहाँको पार्टीको डकुमेन्ट मैले पढेको छु, त्यहाँ म उहाँमा जस्तो विचलन र अस्थिरता मैले कुनै पनि पार्टीमा देखेको छैन। त्यस्तो अस्थिरता र विचलन यो आज कसलाई मन परेको छ? आजको दिनमा अहिले एकपल्ट जनमत सङ्ग्रह गर्ने हो भने मलाई लाग्छ बहुमतले चाहिँ प्रदेश सरकार चाहिँदैन भनिदिन्छ। थुप्रै कुराहरू यो संविधानमा भएको चाहिँदैन भन्छन् नेपाली जनता। अहिलेको संविधानले यसै गरी शासन गर्न सक्छ? जनता एकातिर कुदिरहेका छन्, हामीलाई केही केही कुराहरू संविधानमा भएका चाहिँदैन भनेर छन् जनताले, हामीमाथि बोझ भयो भनिरहेका छन् भने त्यो बोझ बोकेर नेपाली जनता कति दिन चाहिँ अगाडि बढ्न सक्छ? अनि पोलिटिकल पार्टीले त्यसलाई साँच्चै नै बोझ बनाइदिएका छन्, अग्ली बनाएका छन्, कुरूप बनाएका छन्, विकृत बनाएका छन्। राजनीतिलाई ठिक ठाउँमा ल्याउने हो भने संविधानमा 41 ठाउँ 42 ठाउँमा संशोधनको जरुरी छ। नेपालको सांस्कृतिक धरोहरमाथि पनि एट्याक हुँदैछ, नेपाली सभ्यतामाथि पनि चाहिँ एट्याक भइरहेको छ। नेपालका नेताहरू सत्ता प्राप्तिको लागि लडिरहेका छन्, नेपालमा अर्को सभ्यता चाहिँ अगाडि बढ्दैछ, त्यो नेपाली सभ्यता छैन। त्यो नेपालको परम्परागत रूपमा चाहिँ भइरहेका कुराहरू भइरहेका छैनन्। त्यो भएको भए आपत्ति थिएन, त्यो त ती सेटल हुन्थ्यो। त्यस्तो कुराहरू चाहिँ लोकल लेभलमै उठ्थ्यो, लोकल लेभलमै सेटल हुन्थ्यो। होइन, आयाम अब चाहिँ अन्तर्राष्ट्रिय भयो। लोवर मिडल क्लास जाँदैछ, हायर क्लास त सधैँ गइरहेकै हो, त्यसको बारेमा धेर चर्चा नगरौँ। त्यसले कहिले पनि देशको सोभरेन्टी पनि जोगाउँदैन। यो नक्कली राजतन्त्र हो र परम्परागत राजतन्त्र सिद्ध्याएर आएको हो भन्ने आरोपको कारणले गर्दा नेपालमा यो राजतन्त्र चाहिँ सिद्धिएको। नेपाल धर्मनिरपेक्ष राखिसकेपछि संविधानमा झन् बढी अभ्यासमा हिन्दू राष्ट्र भएको छ। बीपी कोइरालाले संविधान भनेको के हो र कागजको खोस्टो हो भन्नुहुन्थ्यो। यसरी संसार सधैँ एकै किसिमले चल्दैन नि। हिजो पृथ्वी च्याप्टो थियो भन्ने पछि फेरि गोलो भन्ने आए होइन। हिजो सधैँभरि चाहिँ पुँजीवाद र साम्यवाद भन्थे, अब अहिले चाहिँ नयाँ नयाँ सबल्टन थ्योरीहरू आइरहेका छन्। जहाँ कोलिसन हुन्छ त्यो ठुलो पार्टीले मिलाउने, तिनीहरूले गभर्नेन्स गर्ने, डेलिभरी गर्ने, राम्रो गर्छौ अगाडि बढ, गर्दैनौ भने चाहिँ जनताको नजरमा, जनताको कटघरामा तिमीहरू दुइटै फ्याँकिन्छौ। थुप्रै गाली गर्न सकौँला, तर थुप्रै नेपाली, बहुमत नेपाली जनताले त पहिलो पार्टी आज पनि काङ्ग्रेसै बनाएको छ नि। त्यो धेरै ठिक गऱ्यौँ, धेरै गल्ती गऱ्यौँ, त्यसैको बिचमा नेपाल एसियाको दोस्रो गरिब राष्ट्र भयो। संविधान संशोधनको लागि प्रयत्नहरू गर्ने कि ए हामीले हिजो चाहिँ $200 पर क्यापिटा इन्कम भएको देशलाई या 250 भएको होला, हाम्रै पालामा $1000 $1100 बनायौँ, यो पनि एउटा उन्नति हो भनेर गौरवगान गर्ने, दुइटै गर्न सक्छन्। यसलाई गरिब बनाउँछु भन्दाखेरि पनि यो देश गरिब हुन तयार हुने देश होइन। यसलाई निमोठेरै गरिब बनाउँछु, अगाडि बढ्न दिन्न भनेर जुन ढङ्गले सङ्कल्प गरिन्छ नि, यो विगतको यो 2-3 दशकमा त्यही गरेर यो देश गरिब भएको। न पार्टी छ, न सङ्गठन छ, न इन्स्टिट्युसन छ, केही पनि छैन। आफूलाई चाहिँ ट्रान्सपरेन्ट गर्नको लागि तयार भएन नि। रवि लामिछानेको केस त्यही हो नि। भन्ने बेलामा भनिन्छ युथ जेनेरेसनहरूको लागि त तपाईँले अलिकति पनि तिमीहरूको यो बेठीको भन्यो भने त सोसियल मिडियाबाट त गाली मात्रै खानुपर्छ। अब पुरानो पुस्ताले देश चल्दैन यो ठुकिए गरेर भन्न सकिन्छ। नयाँ पुस्ता पनि आफूलाई चाहिँ पिपुल जस्तै, सर्वसाधारण जस्तै, म त भन्छु सहकारी भन्दा पनि इम्पोर्टेन्ट कुरा त्यो छ। कृषि ऋण र अनुदान कहाँ गयो भनेर एकपल्ट चाहिँ कृषि अनुदान र ऋण पनि कहाँ गयो भनेर 600 अरब रुपियाँ चाहिँ कहाँ गयो आज लापता छ। किसानले पाएका छैनन्, 5% किसानले पनि पाएन। एकपल्ट खोजौँ न, एकपल्ट बुझौँ न। त्यो पुरानाहरू बेठिक थिए भनेर जनतामा एउटा भाष्य निर्माण हुँदै थियो, नयाँहरूले होइन पुराना त ठिकै रहेछन् बरु नयाँ पो काम नलाग्ने रहेछन् कि भन्ने भाष्य ठिक हुँदैछ। यी दुवै भाष्य गलत हो। दुवै भाष्य गलत किन हुनु भने यसले झन् ठुलो निराशा छर्दछ। नयाँ पार्टीहरूको हालत चाहिँ टुकुचा नहोस्, धोबी खोला नै ठिक हो भन्ने अवस्था चाहिँ यिनीहरूले नबनाउन्। बर्बादै भयो नि देश त, देशले कोबाट आशा गर्ने?
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
नेपालको राष्ट्रिय राजनीतिमा अहिले देखिएको यो परिदृश्य, नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्रीलाई संसदमा उहाँले बोल्नै हुँदैन भन्ने खालको हड्डी लिएको देखिन्छ। उतापट्टि उहाँको तर्क फेरि होइन, मैले चाहिँ बोल्नै नपाउने के त्यस्तो छ, मेरो बोलीबाट काङ्ग्रेस किन तर्सिँदैछ भन्ने खालको जस्तो देखिन्छ। काङ्ग्रेसले गृहमन्त्रीलाई त्यहाँ बोल्न दिँदा के हुन्छ र काङ्ग्रेस जतिको राजनीतिक दलले बोल्न दिएर संसदीय समितिसम्म पुग्दाखेरिको समस्याहरू के हुन सक्छ, किन यो खालको अड्डीमा दुइटै देखिन्छन्?
अब यो थाहा छैन मुख्य कुरा के, कुन चाहिँ यो अन्डा पहिला आयो कि चाहिँ चल्ला पहिला आयो भने यस्तो हो। मुख्य कुरा चाहिँ के भने सैद्धान्तिक कुरो चाहिँ नेपाली काङ्ग्रेसले संसद चल्न दिनुपर्छ। मुख्य कुरो चाहिँ संसदमा बहस छलफल होइन, वाद विवाद नै हो संसद, त्यसैको थलो हो। संसदीय अभ्यास नजान्ने र संसदीय अभ्यासप्रति प्रतिबद्ध नहुने नेपाली काङ्ग्रेस बाहेक यहाँ सबै पार्टी छन्। नेपाली काङ्ग्रेस बाहेक अहिले देखिएका पार्लियामेन्टमा सबै पार्टीहरू चाहिँ यो लोकतान्त्रिक अभ्यासभन्दा बाहिरबाट आएका हुन् होइन। जस्तो अब एउटा एक्जाम्पल लिउँ, कम्युनिस्टहरूको त कुरै भएन, उनीहरू चाहिँ अब यो संसदीय अभ्यासको विरुद्धमा विश्वभरि जनमत चाहिँ सिर्जना गरेर विभिन्न कारणले गर्दाखेरि चाहिँ आज यतिखेर चाहिँ यो नेपालमा मात्रै यो प्रयोगमा छन् संसदीय। त्यस्तै चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी जसको नेतृत्व रवि लामिछानेले गरेका छन्, उनी जब सार्वजनिक जीवनमा आउँछन् भने कोही पनि व्यक्ति सार्वजनिक जीवनमा जनतालाई म नेतृत्व दिन्छु भनेर आउँछ भने त्यसले आफ्नो विगतको इतिहास चाहिँ क्लिन राखेको हुनुपर्छ, या क्लिन छैन भने पनि त्यो बापतमा उसले सजाय पाएर सजाय भोगिवरी बाहिर निस्केको हुनुपर्दछ। अगर उनको विगत कहीँ न कहीँ केही न केही किसिमले चाहिँ कालो धब्बाहरू लागेको छन् भने त्यो कुरो पार्लियामेन्टमा उठ्नु पर्दछ, जुन कुरा आज नेपाली काङ्ग्रेसको चाहिँ गगन थापाले यसको नेतृत्व लिएका छन् र जबरजस्त रूपमा यसलाई उठाएका छन्। यो उठाउने क्रममा केही चाहिँ चिजहरू राम्रो भएका छन्, केही चिजहरू मौलिक रूपमै सैद्धान्तिक रूपमै चाहिँ मलाई चित्त बुझेको छैन।
जस्तै चित्त नबुझेको।
जस्तै के छ भन्दाखेरि चाहिँ अपराधीलाई कटघरामा उभिँदाखेरि पनि उसलाई बोल्न दिनुपर्छ होइन।
हजुर,
अहिले अपराधी नै प्रमाणित भएका छैनन्, उनले अपराधका केही उनका हिजो विगतका केही चाहिँ डकुमेन्टहरू चाहिँ नेपाली काङ्ग्रेसको नेता महामन्त्री गगन थापाले संसदमा प्रस्तुत गरेका छन्। अहिले उनी अपराधी भएका छैनन्, गगन थापाको नजरमा उनी आरोपित भएका छन्। उनमाथि लागेको आरोपको सुनवाई चाहिँ संसदभित्र पनि उनले त्यसलाई चाहिँ प्रस्ट्याउनु पर्दछ र भोलि कटघरामा उभिएर पनि त्यो आरोप पुष्टि भयो भने उनले सजाय पाउनु पर्दछ, त्यसमा कुनै शङ्का छैन होइन। तर अब मुख्य कुरो के हो भने यो संविधान हो, यहाँको लोकतान्त्रिक पद्धति हो, यहाँको चाहिँ ऐतिहासिक रूपले नेपाली काङ्ग्रेस जोडिएको यसका आदर्श र मूल्य पद्धति हो। त्यहाँ चाहिँ के भेटिन्छ भनेर भन्दाखेरि चाहिँ आज पनि अहिले पनि नेपालको लोकतान्त्रिक पार्टी भनेको एउटा मात्रै छ नेपालमा, त्यो हो नेपाली काङ्ग्रेस। यद्यपि नेपाली काङ्ग्रेस कति लोकतान्त्रिक छ व्यवहारमा यो आफ्नो ठाउँमा छ, यो छँदैछ, यसमाथि पनि सकिन्छ। तर यसको ब्रोडर भ्यालु चाहिँ यसको एउटा ठुलो चाहिँ जुन चाहिँ क्यानभस छ त्यसभित्र के छ भने चाहिँ हुनुपर्ने लोकतान्त्रिक चरित्रका विशेषताहरू यसभित्र छन्, जुन चाहिँ अरू अन्य पार्टीहरूले यसलाई प्रयोगको रूपमा गरेका होलान्, यसले चाहिँ आदर्श र सिद्धान्तकै रूपमा त्यसलाई अपनाएको हो। व्यवहारमा यसमाथि प्रश्न गर्न सकिन्छ। आजको दिनमा अब यो कसरी चाहिँ गइरहेको छ भन्दाखेरि चाहिँ हिजो म एउटा ठाउँमा अलिकति परिपक्व अनुभवी लोकतान्त्रिक सङ्घर्षमा लागेको समूहसँग छलफलमै थिएँ हिजो म। त्यहाँ मैले यो कुरा चाहिँ उठाएको थिएँ होइन। उठेको के कुरा थियो भन्दाखेरि चाहिँ यो कुरो गगन थापाको मात्रै होइन, गगन थापा त एउटा जनताले छानेको प्रतिनिधि हुन्, उनले जनताको भोइस त्यहाँ गएर बोल्नुपर्छ होइन।
तर प्रश्न त गगन थापा भर्सेस रवि लामिछाने जस्तो देखियो।
अब अहिले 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 यसलाई चाहिँ गगन थापा र हरि के अरे चाहिँ रवि लामिछानेको जुहारी यसलाई बनाउनु हुँदैन।
रवि
यो मुलुकको समस्या हो भने यो मुलुकको समस्याको प्रतिबिम्ब गगनमा पनि देखिनुपर्छ, होइन। रवि छानेले पनि त्यही किसिमले चाहिँ रेस्पोन्स चाहिँ गर्नुपर्छ। हो, सहकारीबाट धेरै मानिसहरू चाहिँ पीडित भए। म तपाईँलाई अझ भनौँ, म सहकारीको पक्षधर मान्छे हुँ। नेपालमा जुन कुरा राज्यले गर्दैन, गर्न सकेन, म भर्खर चाहिँ पूर्वाञ्चलको सहकारीको चाहिँ मिटिङमा आफैले बसिकन अध्यक्षता गरेर आएको मान्छे हो। नेपालमा अगर कसैले जहाँ जसको राज्यमा पहुँच छैन, जसको ब्याङ्कमा पहुँच छैन, जसको चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ पार्टीमा पनि चाहिँ कमजोर पहुँच छ, पार्टीले पनि त्यसलाई संरक्षण गर्दैन। अर्थात् जहाँ राज्य पुगेको छैन, जहाँ गगन या रवि लामिछाने पुगेका छैनन्, त्यहाँ चाहिँ सहकारी पुगेको छ। एउटा सानो 1 बिघा या 10 कट्ठा जग्गा हुने किसानको घरमा पनि सहकारी पुगेर त्यसलाई चाहिँ ठिक समयमा मल किन्नको लागि, होइन, युरिया किन्नको लागि, डिआरपी के भन्छ त्यो किन्नको लागि, पेस्टिसाइड किन्नको लागि सहकारीले लोन दिन्छ। त्यो लोन चाहिँ नदिने, त्यसै सहकारीमा 5 खरबको डिपोजिट भएको होइन। आज जुन सहकारीलाई जुन बदनाम गर्न खोजिँदैछ, होइन, अहिलेको पार्लियामेन्टको डिबेटले पहिला सुरु त चाहिँ गगन थापाहरूले भन्नुपर्छ कि हामी सहकारीको शुद्धिकरणको यो लडाइँ हो, सहकारी विरुद्धको यो लडाइँ हो भन्ने मेसेज गइरहेको छ। यो गलत हो। यो म पुरै सहकारी पक्षधर मान्छे हो। नेपालको अर्थतन्त्रको विकासको लागि विश्वर प्रसाद कोइरालाले सुरु गरेको यो सहकारी आन्दोलन आज विकृत भएको छ र त्यो विकृतको एउटा सानो अंशलाई गगन थापाले पार्लियामेन्टमा रिप्रेजेन्ट गरेका छन्। त्यो 2% 3% होला। तर नेपालमा आज सहकारी छैन भने नेपालका ब्याङ्किङ, कमर्सियल ब्याङ्किङ सेक्टरले नेपालका युवाहरूलाई, नेपालको किसानलाई, नेपालको मजदुरलाई, नेपालको रिटेलर सप गर्नेहरूलाई, नेपालको तल्लो तब्काका जो करिब करिब चाहिँ सहकारीसँग जोडिएका 1.5 करोड मान्छे छन्, त्यहाँ नेपालको कमर्सियल ब्याङ्कले कुनै पनि किसिमको रेस्पोन्स गर्दैन। रेस्पोन्स नगर्ने मात्रै होइन, त्यो ब्याङ्किङ सेक्टरले यो 18-20 वटा कमर्सियल ब्याङ्कका शाखा उपशाखाहरूले तिनीहरूले तिनीहरूलाई ह्युमिलिएट गर्छन्। लोन लिन गयो भने तेरो कोल्याट्रल के छ, त चाहिँ तेरो इन्कम के छ, गाडी किन्नेलाई बडो शानदार किसिमले लोन दिन्छ,
इन्कम के छ, उभ्या भाडा पाउँछन्,
घरमै लोन पुगाउँछन्। त्यसै कारणले सायद दुर्गा प्रसाईको यो अभियानलाई मलाई कता कता इमोसनली म कनेक्ट पनि भएको छु यो, होइन। तर दुर्गा प्रसाई कहाँनिर ट्र्यापमा परेछन् भने सहकारी सबै बदनाम खराब छैनन्। सहकारी काठमाडौँमा चाहिँ केही सहकारीहरू ज्यादै खराब छन् भए देखिए, पोखराका होलान्, विराटनगरका होलान्, तर ग्रामीण भेगका 95% सहकारीहरू राम्रो छन्। त्यो राम्रो सहकारीको अहिले चाहिँ त्यो भावना, त्यो 1.25 करोड 1.5 करोड मान्छेहरूको चाहना, होइन, त्यो उनीहरूलाई पुगाइरहेको सहकारीबाट सेवा, उनीहरूको त्यो चाहिँ एउटा सम्मान पनि, गौरव पनि त्यो अहिलेको यो डिबेटमा कहीँ पनि छैन। न गगन थापाले उठाएका छन्, न के छ भन्दाखेरि चाहिँ रवि लामिछानेले हो म हिजो सहकारीसँग जोडिएको थिएँ, म त्यहाँ जोडिँदाखेरि केही मेरा कमी कमजोरी भएका छन् भने म त्यसमा आफूलाई प्रस्तुत गर्दछु। गगन थापाले उठाएका कुराहरूलाई म जबसम्म क्लिन यहाँबाट निस्किन्न तबसम्म म सरकारमा आउँदिनँ। यो हो गभर्नेन्सको सबभन्दा पहिलो सुरुवात। पब्लिक लाइफमा आउने अनि यत्रो आरोप लागिरहँदाखेरि चुपचाप बस्ने यस्तो मान्छेले गभर्नेन्स क्लिन दिन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीको सबभन्दा ठुलो जन्म तयार भएको केमा हो भन्दा काङ्ग्रेस र नेपाली काङ्ग्रेस र कम्युनिस्ट पार्टीहरूले गभर्नेन्स गर्न सकेनन्। हामी क्विक, क्लिन, ट्रान्सपरेन्ट गभर्नेन्स दिन्छौँ। उनीहरूको न इतिहास छ, न इन्स्टिट्युसन छ, न फिलोसफी छ, न कहीँ कुनै गौरव चाहिँ गर्नुपर्ने कुनै चाहिँ कथा व्यथा छ, छैन नि। जुन नेपालको कम्युनिस्ट आन्दोलनको, नेपालको लोकतान्त्रिक आन्दोलनको कैयन त्याग र इतिहासका कथा कहानीहरू छन्, कैयन घरबाट मान्छेहरू शहीद भएका छन्, कैयनले चाहिँ त्यो लेभलको दुःख पाएका छन्। आज जुन ढङ्गले काङ्ग्रेस र कम्युनिस्टलाई मान्छे अहिले नयाँ उदयमान पार्टीहरूले या व्यक्तिहरूले गाली गर्दैछन्, गाली गर्ने जुन चाहिँ स्पेस पाएका छन्, त्यो त हिजो त यही दुईवटा पार्टीहरूको त्याग, यिनीहरूको चाहिँ सफरिङ, यिनीहरूको तपस्या, यिनीहरूको त्यो अडानले पाएका हुन् नि, होइन र? आज रवि लामिछाने पार्लियामेन्टमा पुगेको छन् भने यो पार्लियामेन्टमा पुगाउने चाहिँ त्यो सिँढी चाहिँ त्यो हाइवे त चाहिँ यही नेपाली काङ्ग्रेसले बनाएको हो नि, यही नेकपा एमाले बनाएको हो नि, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूमा तमाम कमी कमजोरी छ होला, तर यिनीहरू फेरि पनि नेपाली जनताको स्वतन्त्रताको लागि, स्वाभिमानको लागि, सम्मानको लागि यिनीहरूले पटक पटक बलिदान दिएका छन्, होइन? त्यसलाई अवमूल्यन गरेर यो मुलुकको इतिहास लेखिँदैन कहिले पनि। त्यस्तै नेपालको सहकारी आन्दोलनले पनि नेपालको अझ एउटा मैले चाहिँ पुस्तक पढेको थिएँ, म के पढेको थिएँ, गुरुचरण दासको एउटा पुस्तक छ, when the government sleeps, होइन, नेपाल ग्रोज भन्छ, नेपाल ग्रो भन्छ। जब सरकार सुत्दछ तब नेपालले उन्नति गर्दछ भन्छ। अर्थात् सरकार जहाँ पुग्दैन त्यहाँ त्यो 1.5 करोड मान्छे जो सहकारीसँग आबद्ध छन् त्यहाँ सहकारी पुग्दछ क्या। सहकार अहिले मैले नेपाल ब्याङ्क या वाणिज्य ब्याङ्क म जस्तो मान्छे चाहिँ लोन लिन गएँ, म लोन दिँदै दिएन, यति धेरै कागजपत्र माग्दछ, यसरी त्यहाँको कर्मचारीहरूले ह्युमिलेट गर्दछन्। त्यो लोन लिन जानुभन्दा चाहिँ आफ्नो इज्जत जोगाएर बरु घरैमा बस्नु ठिक लाग्दछ, होइन? तर सहकारी त्यसो गर्दैन। सहकारीले अलिकति ब्याज पनि धेरै लिएला, तर क्विक उसले डकुमेन्ट उसले के गर्दछ भने उसको आवश्यकतालाई इमिडिएट रेस्पोन्स गर्दछ। अब आज उसलाई 10 दिनमा लोन चाहिएको छ या 5 दिनमा चाहिएको छ, किन भन्दाखेरि चाहिँ धान बालीमा किरा लाग्यो, उसले त्यहाँ आफ्नो समस्याको समाधान चाहिँ राज्यबाट भेट्दैन, पोलिटिकल पार्टीबाट भेट्दैन, ब्याङ्किङ सेक्टरबाट त असम्भवै भइहाल्यो, कोबाट भेट्छ भन्ने सहकारीबाट भेट्छ। अनि आज यो पार्लियामेन्टको होल डिबेट सहकारीमा लागेको रवि लामिछाने बेठिक छन् होला, तर सहकारी बेठिक छैन भन्ने न्यारेटिभ डेभलप गर्न जरुरी छ। केही सहकारी गलत हो, समग्र सहकारीको अब कुन डिरेक्सन यसलाई दिने, होइन? मलाई त डर पनि लाग्छ, सरकार र पार्लियामेन्ट यसमा धेरै हात हाल्यो भने यसले सहकारी आन्दोलनलाई पनि ध्वस्त पार्छ। फेरि नेपालको पार्लियामेन्ट र पोलिटिसियनहरूले दिएका त्यो रिपोर्टहरूले कैयन चाहिँ राम्रो चलिरहेको संस्थाहरू चाहिँ ध्वस्त भएका छन्। त्यसै कारणले एकपल्ट म के मेरो रिक्वेस्ट के हो भने तपाईँको टेलिभिजन मार्फतबाट गगन र रवि लामिछानेको मात्रै यो मुद्दा नबनाइयोस्। यो नेपालको समग्र सहकारी आन्दोलनलाई कुन डिरेक्सनतिर लिएर जाने र त्यसमा दुवैले कन्ट्रिब्युट गरून्। रवि लामिछानेले आफूलाई अपराधी हुइन भनेर कटघरामा म उभिन तयार छुइनँ भनेर बोलेर पार्लियामेन्टमा पनि बोल्ने, किन बोल्न नदिने? पार्लियामेन्ट बोल्ने आजसम्म उनी जनताको प्रतिनिधि हुन्, एउटा 12 लाख जनतालाई प्रतिनिधित्व गर्छन् भने होइन, कसैले पनि उसलाई पार्लियामेन्टमा बोल्नबाट चाहिँ म रोक्नु हुँदैन। उनको बोलेको कुरा पनि सुन्ने, त्यही हो डेमोक्रेसी। भोल्टेयरले भनेको छ, म तिमीसँग असहमत हुन सक्छु तर तिम्रो बोल्ने चाहिँ कुराको लागि चाहिँ म आफै पनि चाहिँ आन्दोलन गर्न सक्छु भनेछ। त्यहाँबाट डेमोक्रेसी सुरु भएको हो। मसँग असहमतहरूलाई पनि म बोल्नको लागि चाहिँ रोक्दिनँ। यो हो भोल्टियरको चाहिँ फ्रेन्च रेभोल्युसन यहाँबाट सुरु भएको हो। त त्यसकारण त्यो कुरा गगनले पनि बुझ्नुपर्छ। मान्छेलाई बोल्नबाट फाँसी लाउनु, फाँसीको निर्णय दिँदाखेरि पनि मान्छे बोल्न पाउँछ हौ, बोल्नै नदिने पार्लियामेन्टमा अनि किन चाहियो पार्लियामेन्ट? पार्लियामेन्टमा एउटा सांसदले, त्यो पनि 12 लाख जनतालाई रिप्रेजेन्ट गर्ने पार्टीको सांसदले बोल्छु भन्दा उनले बोल्नलाई चाहिँ त्यो रोक्नु भएन। मेरो रिक्वेस्ट हो, गगन एकदमै चाहिँ ठिक विषयमा चाहिँ उठाइरहेका छन्, ट्रान्सपरेन्ट पार्न खोजेका छन् सहकारीलाई। अगर उनीहरूको यो व्यक्तिगत लडाइँ होइन र यो नेसन बिल्डिङको एउटा प्रोसेस हो, एउटा गुड गभर्नेन्सको एउटा प्रोसेस हो भने गगनले यो भन्नुपर्छ, म यो रोक्दिनँ, ल बोल आऊ, तिम्रो कुरालाई म खण्डन गर्न सक्छु, तिमी यहाँ यहाँ छौ, मसँग डकुमेन्ट छ, म त्यसै हावामा कुरा गर्दिनँ, म जिम्मेवार नेपाली काङ्ग्रेसको महामन्त्री हो, म डेमोक्रेसीमा पनि विश्वास गर्दछु, ट्रान्सपरेन्सीमा पनि विश्वास गर्दछु, रुल अफ लमा पनि विश्वास गर्दछु, तिमी आफ्नो कुरा राख, म आफ्नो कुरा राख्छु, ल आऊ भनेर भन्ने सक्ने त्यो हो। विश्वर प्रसाद कोइरालाले गरेका छन् यो। विश्वर प्रसाद कोइरालाले कैयन ठाउँमा पार्लियामेन्टमा मलाई गाली गर, तिमीहरू बोल भनेका छन्। त्यो किन उहाँले भन्नुभयो भने उहाँको चेतना, उहाँमा त्यो इन्लाइटमेन्ट, त्यो फ्रेन्च रेभोल्युसनबाट, त्यो अमेरिकन इन्डिपेन्डेन्सबाट, व्यक्तिको स्वतन्त्रताबाट उहाँ वशीभूत हुनुहुन्थ्यो। त त्यो जसले यो भ्यालु बोकेको छ त्यसले कसैलाई पनि, अपराधीलाई पनि फाँसी दिनुभन्दा अगाडि पनि बोल्ने छुट हुन्छ भने यसलाई त्यसै कारणले यसलाई अगाडि बढाउनुपर्छ।
जस्तो यो प्रकरणमा नेपाली काङ्ग्रेसले जुन हिसाबले संसदीय समिति नै भनिरहेको छ, बोल्न दिनुपर्छ भनेर यहाँले प्रश्न पारिहाल्नुभयो, त्यो संसदीय समिति बन्दा के हुन्छ? योभन्दा अगाडि पनि यस्ता कैयन आयोग समितिहरू बनेकै छन्, त्यो ल अहिले संसदीय समिति बाहेक अन्य बन्दा के हुन्छ होला?
अब हेर्नुहोस्, नेपालमा यस्ता समितिहरू बनेर थन्केको र थन्काइएर राखिएको दराजहरू मलाई लाग्छ आदि सिंहदरबार चाहिँ भरिन्छ होला। नेपालमा रिपोर्ट, बाफ्रे, नेपालमा चाहिँ एउटा चाहिँ बडो ठुलो साहित्यकार छन् जर्मनीमा, फ्रेङ्क काफु भन्ने होइन, उनको बडो राम्रो साहित्य छ। उनी के भन्थे भन्दाखेरि चाहिँ म यो सरकारी दफ्तरमा काम गर्दा यसको कागज र रिपोर्टहरूबाट दबिएर निस्सासिएको छु भन्थे। उनको बडो राम्रो मेटामर्फोसिस भन्ने एउटा चाहिँ कथा छ। त्यो चाहिँ मलाई लाग्छ चाहिँ यी रिपोर्ट बनाउने, त्यसमा चाहिँ संलग्न हुने, समिति गठन गर्नेहरूले चाहिँ त्यो पढ्दा हुन्छ। मेटामर्फोसिस भन्ने बडो फेमस कथा छ। त्यसमा उनी के भन्छन् भने यो सरकारी चाहिँ यो समितिहरूको सरकारका रिपोर्टहरूको मुनतिर, त्यो कागजको मुनतिर म दबिसकेँ, म निस्सासिएँ, मलाई बचाऊ भन्छन् उनले। बडो राम्रो चाहिँ त्यो कथा छ। आज नेपालमा सबैभन्दा बेसी संसार चाहिँ पेपरलेस भइसक्यो। नेपाल चाहिँ पेपरको चाहिँ चाङमाथि चाहिँ बसेर नेपाली जनतालाई चाहिँ हेर्ने फुर्सद उसले पाएको छैन। म संसदीय समिति बन्नुपर्छ पर्दैन, मलाई त्यसमा चासो छैन। मलाई रुल अफ ल चाहिएको छ, कानुनी शासन। त्यो कानुनी शासनको लागि कुनै समिति चाहिँदैन। यहाँ अहिले प्रशस्त ऐन कानुन नियमहरू छन्, त्यसैबाट काम लिँदा पनि हुन्छ। अब होइन, संसदीय समितिले दिएका रिपोर्टहरूको साँच्चै नै कार्यान्वयन अब चाहिँ हुने हो भने, यो समिति मार्फतबाट अगाडि बढ्ने हो भने मेलम्चीलाई लिएर कतिवटा संसदीय समिति बनेको होला होइन? त्यो एमसिसीमा कतिवटा सङ्कल्प प्रस्ताव पास भएको होला। आज एमसिसी सुरु भयो भएन, कसैलाई चासो छ होइन? गगनमाथि यो प्रश्न आउँछ नि भोलि।
यही प्रकरणमा चाहिँ नेपाली काङ्ग्रेसको मूल ध्येय चाहिँ
हेर्नुहोस्, एउटै समिति यताको एक दशकमा सबैभन्दा इफेक्टिभ भयो र आज उनी सबैको लागि चाहिँ एकदम एउटा प्रेरणादायी चाहिँ व्यक्ति भएका छन्। त्यो हो चाहिँ के छ भन्दाखेरि चाहिँ शारदा प्रसाद त्रितालको रिपोर्ट, जसले नेपालको चाहिँ करप्सनको कार्पेट मुनि बसेको करप्सनलाई माथि ल्याइदिए होइन। त्यस्तो रिपोर्ट त्यस्तो आइसकेपछि त्यसलाई अगाडि बढाउने जुन काम चाहिँ तत्कालीन जुन जो थियो सरकार त्यसले गर्यो। त्यो बाहेक तपाईँ अरू कुनै पनि त्यो रिपोर्ट हेर्नुहोस् त, एक दुईवटा रिपोर्टमा त म पनि संलग्न छु कि म यसो यसो सम्झिन्छु त्यो कहाँ थन्किरहेको होला, किन त्यो नबसिरहेको, किन त्यो चाहिँ कार्यान्वयन नगएको होला। अरू कुरा छोड्नुहोस् न, डिल्लीराम चाहिँ पोखरेलको चाहिँ के अरे डिल्लीराज चाहिँ खनालको होला, नेपालको चाहिँ प्रशासनलाई कसरी चुस्त दुरुस्त राख्नुपर्छ, कसरी खर्च कम गर्नुपर्छ भन्ने एउटा त्यो रिपोर्ट थियो, बडो राम्रो रिपोर्ट थियो क्या। त्यो रिपोर्ट त कसैले हेर्ने र त्यसलाई कार्यान्वयन गर्ने चासो दिएका छैनन्। त्यस कारणले गर्दा संसदीय समिति बन्नु हुँदैन, यो होइन। संसदीय समिति बनेर बन्ने किन? संसदीय समिति बन्ने अनि मुचको लडाइँ सिद्धिने। संसदीय समितिले दिएको रिपोर्टलाई म फलोअप गर्छु, म त्यसमा टेक त छु र त्यसको स्वामित्व म लिन्छु भन्ने पनि सङ्कल्प चाहिँ त्यो चाहिँ सार्वजनिक रूपमा गगन थापाले गर्नुपर्छ। कैयन यस्ता मुद्दाहरू छन्, कैयन मुद्दाहरू छन् कि ती मुद्दाहरू चाहिँ अलपत्र परेका छन्, अरूले होइन। यी युवा भरभराउँदा नेताहरूले पनि नेपाली काङ्ग्रेसलाई चाहिँ 51% पुगाउँछु भनेर चाहिँ घोषणा गरेको होइन, गरेको हो नि। आज नेपाली काङ्ग्रेसको कति पर्सेन्टेज चाहिँ भोट छ होइन? त्यस कारणले ट्र्याक रेकर्डहरूलाई चाहिँ त्यो दुरुस्त पार्नुपर्ने जिम्मेवारी नेपालको डेमोक्रेटिक आन्दोलन एकदम कमजोर भएको छ। यसमा आशा लाग्दो भएर अगाडि आएका यही युवाहरू हुन्। फेरि यी युवाहरूले चाहिँ नेसनल इस्युहरू ठिक ढङ्गले उठाउनु पनि पर्छ, उठाइ पनि रहेका छन्। तर के छ भने आफ्नो त्यो पछाडि फर्केर आफ्नो ट्र्याक रेकर्डहरूलाई पनि चेक गर्दै जानुपर्छ, त्यो ट्रायलमा बस्न सक्ने हिम्मत पनि राख्नुपर्छ। मैले हिजो उठाएका कुराहरू यी कुराहरू थिए, यी कुराहरू राज्यले सम्बोधन गरेन, पार्टीले गरेन, यसको पछाडि चाहिँ म फेरि आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्दछु भनेर भन्ने आँट पनि गर्नुपर्छ। भोलि समिति बन्ला, समितिको रिपोर्ट पनि आउला होइन, त्यो रिपोर्ट कार्यान्वयन भएन भने, त्यो रिपोर्ट बेवारिसै भयो भने, आजसम्म सिंहदरबारमा कतिवटा रिपोर्ट छ, सिंहदरबारभित्रको गाडीहरू व्यवस्थापन गर्ने, त्यहाँ नयाँ नयाँ गाडीहरू चाहिँ कुहिएर खिया लाएर गएका छन्, कतिवटा रिपोर्ट त्यसको बनिसक्यो, आँखा अगाडि छ सबै सांसदहरूको, अरबौँ रुपियाँ त्यसमा खर्च भएको छ नेपालको, हामी ट्याक्स पेयरहरूको। कुनै रिफर्मको कुनै चाहिँ सुरुवात कहीँबाट भइरहेको छैन होइन। अनि कसरी चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ यो रिपोर्ट आउला, ठिक छ, आउनु पनि पर्छ, तर यो व्यक्तिगत लडाइँ हुनु हुँदैन।
यसभित्रको बुझाइ चाहिँ तल के देखियो भने, जस्तो प्रमुख सत्ता घटक एमालेको अध्यक्षको पनि तर्क छ कि नेपाली काङ्ग्रेसले सडकमा आइपुग्नु परेको, सत्ता छोड्नु परेको रोदन चाहिँ संसदमा यसरी प्रस्तुत गरौँ भन्ने छ। बाहिर चाहिँ आम बुझाइ पनि समग्र सहकारीहरूका समस्या समाधान गर्ने भन्दा पनि त्यो रवि लामिछानेको 21वटा सिट छ, त्यो दललाई सरकारबाट विमुख गराइदिन पाएदेखि अर्को गठबन्धन बनाउन पाइन्थ्यो, त्यो ध्येयले। अन्यथा हिजो काङ्ग्रेसले 1.5 वर्ष प्रधानमन्त्रीको प्रस्ताव राखेर त्यही व्यक्तिलाई चाहिँ हिजो पनि त सहकारी ठग्थ्यो भने प्रधानमन्त्रीको अफर गर्दैन थियो भन्ने आम बुझाइ छ। यसमा कतिको सत्यता छ?
अब हेर्नुहोस्, हिजोको भूमिकामा सबै चुकेका छन्। हिजोको भूमिका, हिजो काङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि रवि लामिछानेमाथि यो कारबाही किन नगरेको,
रवि लामिछानेले यो प्रश्न सोध्या सोधै छन्।
किन नगरेको त, होइन? अनि जब काङ्ग्रेस सरकारबाट हट्यो तब यो इस्यु यत्रो जोडतोडले किन उठेको त? यो त जनताले पनि प्रश्न गरिरहेका छन् नि त। यो त आज म चाहिँ पूर्वको सबै 14 चाहिँ जिल्ला घुमेर आएँ, त्यहाँ यो प्रश्न जोरदार रूपले उठेको छ। यो कुरो छ, आफ्नो अनुकूलतामा प्रश्न गर्ने होइन। आज म अपोजिसनमा छु भनेर आज यो संविधानको एउटा व्याख्या गर्ने, भोलि यो संविधानको अर्को व्याख्या गर्ने, त्यो कुरो चाहिँ गलत हो। खास गरी अरूको लागि गलत होइन, अरूको लागि रणनीतिक रूपमा डेमोक्रेटिक सिस्टम सक्ने पनि उद्देश्य हुन सक्ला, काङ्ग्रेसको लागि चाहिँ त्यो गलत हो। नेपाली काङ्ग्रेसले कहिले पनि चाहिँ अनुकूलतामा आफू र आफ्नो आफू अनुकूलको चाहिँ संविधानमा पनि व्याख्या गर्न पाउँदैन, राजनीति पनि गर्न पाउँदैन। किनभने यो सम्पूर्ण सिस्टम नेपाली काङ्ग्रेसको 2003 सालदेखिको लडाइँ हो र यहाँ ल्याइपुगेको छ काङ्ग्रेसले, नेपाली काङ्ग्रेसले। यसको आदर्श, मूल्य पद्धति, सिद्धान्त, दर्शन सबै यो अहिलेको संविधानमा भेटिन्छ, होइन? त्यस कारणले गर्दा यो आरोप लाग्नुपर्छ काङ्ग्रेसलाई कि तिमी सत्तामा हुँदा चाहिँ किन चाहिँ गुड गभर्नेन्स दिँदैनौ, सत्ता बाहिर हुँदाखेरि तिमीलाई चाहिँ गभर्नेन्सको यत्रो चासो हुन्छ। यो प्रश्नको उत्तरसँगै चाहिँ गगन थापाको च्यालेन्ज पनि अगाडि आउनुपर्छ, भन्नुपर्छ हिजो हामीले गल्ती गऱ्यौँ, हामीले पटक पटक गल्ती गरेका छौँ भन्न सक्नुपर्छ काङ्ग्रेसले। आज यो भनेन भने मैले अहिले चाहिँ फेरि तपाईँको मार्फत भनिदिन्छु, काङ्ग्रेस युवाहरूमा कहीँ जोडिन सक्दैन, युवाविहीन हुँदैछ काङ्ग्रेस। जसरी चाहिँ संसार चाहिँ डेभलप कन्ट्रीहरू युवाविहीन भएर चाहिँ ओल्ड एज चाहिँ एजको ग्रुप समूहको कन्ट्री हुँदैछन्, त्यस्तै नेपाली काङ्ग्रेसले आफ्नो गल्ती रियलाइज गरेन भने काङ्ग्रेस परिवारभित्र पनि युवाहरू काङ्ग्रेस बनिरहेका छैनन्। यो म देखिरहेको छु। तीन पुस्ते काङ्ग्रेसका चाहिँ अहिले नाति पुस्ताहरू काङ्ग्रेस बन्नलाई हिचकिचाइरहेका छन्, काङ्ग्रेस पार्टीलाई देखेर हिचकिचाइरहेका छन्। त्यस कारणले गर्दा कहीँ न कहीँ एउटा सङ्कल्प अगाडि आउनुपर्छ कि हिजै किन यो कुरा भएन, यो ठिक कुरा हो नि। तर इतिहासले के भन्छ भने, तेङ साउपिङलाई म अलिकति जोड दिउँ, तेङ साउपिङले के भन्छन् भने इतिहासमा चाइनाले 100 वर्ष हिजो केही गरेन, हामी गरिब भयौँ, हामीमाथि चाहिँ धेरैले शासन गरे, युरोपका साना साना चाहिँ देशले शासन गरे, बेलायतले गरो, चाहिँ निदरल्यान्डले गरो, फ्रान्सले गरो, हामीलाई टुक्रा टुक्रा के काटे यस्तो काटो, हामीले सैकडौँ सैकडौँ वर्षको ह्युमिलेसन खेप्यौँ। अहिले सी जिनपिङ चाहिँ भन्दैछ नि सेन्चुरिज अफ ह्युमिलेसन भन्छन् होइन, खेप्यौँ। तर तेङ सापिङले के भने 100 वर्ष अगाडि हामीले गर्न नसकेको काम 100 वर्ष अगाडि भएन भनेर होइन, आज अहिलेबाट चाहिँ हामी नयाँ सुरु गर्छौँ भन्नु। एक्ज्याक्टली नेपाली काङ्ग्रेसले गगन थापाले त्यही भन्नुपर्छ। हिजो थुप्रै कुरा गर्नुपर्ने थियो, हामीले गर्न सकेनौँ, मैले चाहेर पनि सकिनँ, अर्कोले मेरो लिडरसिपले पनि सकेन। तर म आजबाट गुड गभर्नेन्सको यो प्रारम्भ चाहिँ यहाँबाट योबाट रवि लामिछानेलाई क्लिन हुने अवसर दिएर गर्दछु। रवि लामिछानेलाई म अपराधी हुनको लागि चाहिँ अपराधी हो भनेर प्रमाणित गर्न गइरहेको छैन, ठिक छ। म रवि लामिछाने जस्तो वैकल्पिक शक्तिहरू पनि आउनुपर्छ र उनलाई क्लिन हुने अवसर दिएर सार्वजनिक जीवनमा प्रवेश गर्नको लागि अनुरोध गर्दछु भनेर पोजिटिभ सेन्टेन्स नै बोले पनि भइहाल्यो नि। नेगेटिभ छ भने त त्यो अध्ययन अनुसन्धान र त्यो काम त उसले गर्छ नि। म चाहन्छु चाहिँ युवाहरूको चाहिँ या वैकल्पिक शक्तिहरू यहाँ आउँदाखेरि त्यो पनि गुड गभर्नेन्सको नारा दिएर आउँदाखेरि चाहिँ आफू चाहिँ नैतिकवान र ट्रान्सपरेन्ट भएर आउने बाटोको लागि म यो अभियानमा छु भनेर भन्न सकिन्छ। मलाई लाग्छ त्यसले गगनको उचाइ पनि माथि जान्छ।
त्यो सुधार गरिने बाटो चाहिँ त्यो भयो, तर उहाँहरूले अहिलेसम्म त्यो गर्ने परिस्थिति देखिएन।
नीति तथा कार्यक्रम चाहिँ प्रस्तुत गर्न दिने कुराहरू रह्यो, त्योभन्दा पछाडिका कुराहरू चाहिँ अवरोध रहने नै भयो। यसको निकास चाहिँ कसरी हुन सक्छ? प्रधानमन्त्री एक खालको प्रस्ताव रहेछ कि समग्र
अनि यहाँनिर फेरि अलिकति म फेरि तर गर्छु क्या, अगर नीति तथा कार्यक्रम चाहिँ काङ्ग्रेस राष्ट्रपतिले पढ्ने भनेर चाहिँ त्यो अवसर दिएको हो भने यो बेमानी हो, यो चाहिँ बेमानी हो फेरि होइन।
त्यो चाहिँ प्रस्तुत गर्न दिने, संसद चाहिँ चल्न नदिने भन्ने कुरा।
त्यो चाहिँ त्योसँग म सहमत छैन, त्योसँग सहमत छैन। त्यो चाहिँ म
अब यसको निकास कसरी हुन्छ यो प्रकरण?
त्यसले चाहिँ के गरौँ भनेर भन्दाखेरि फेरि पनि यो मुलुकलाई चाहिँ विखण्डनतर्फै लिएर गयो, फेरि पनि यो मुलुकलाई द्वन्द्वतर्फै लिएर गयो, फेरि पनि यो मुलुकलाई चाहिँ मुलुकमा चाहिँ के छ भनेर भन्दाखेरि अनुकूलताको आफ्नो आफ्नो व्याख्यामै गयो। नीति तथा कार्यक्रम दिने त्यसमा पनि छलफल गर्ने, संसदीय समितिको अडान पनि लिइरहने, ठिकै छ। भातृसङ्घहरूलाई सडकमा उतार्ने भनेछ त्यो पनि ठिक छ। भोलि चाहिँ के छ भने भातृसङ्घहरूलाई किन नि होइन सडकमा उत्रेर चाहिँ नेता भएकाहरू चाहिँ अब फेरि पनि यो इस्युमा देशभरि उत्रिने नि सडकमा, के नउत्रिने? गगन थापाले सहकारीको आन्दोलन मार्फतबाट तपाईँ हाम्रो पैसाको हिनामिना गरेर आज एउटा मान्छे गृहमन्त्री छ भनेर गगन थापालाई सडकमा उत्रिनलाई चाहिँ के चाहिँ आइतबार र सोमबार चाहिन्छ र? उनी पनि उत्रिनु पर्यो सडकमा। गिरिजाप्रसाद कोइराला 84 वर्षमा सडकमा उत्रिएर लाठी खाएर चाहिँ डेमोक्रेसीलाई बचाउनलाई चाहिँ अगाडि आउँछन् भने अहिले त उनी 50 पनि पुगेको छैनन् होला, उनी पनि सडकमा उत्रिनु पर्यो नि। सडकले कसरी रेस्पोन्स गर्छ त्यो पनि हेर्नु पर्यो होइन। विद्यार्थीहरूलाई त निकालेको ठिकै होला, विद्यार्थीहरूको कामै त्यही हो अहिले नेपालमा अरू काम पनि छैन होइन, पढ्ने काम त कमै छ होइन, पार्टीहरूले भनेको आदेश मान्ने काम त हो नि विद्यार्थीहरूको, ठिक छ, त्यो केही छैन, यस्तो चल्छ। तर यस्तो सधैँभरि चल्दैन, एउटा कुरा बुझे हुन्छ। एउटा यसको पनि चाहिँ सधैँभरि यसै किसिमले नेपाल चल्दै चल्दैन। अब यो स्याचुरेसनमा पुग्दैछ, अब यो संविधान धरापमा पर्दैछ, पोलिटिकल पार्टी र तिनका नेताहरू धरापमा पर्दैछन्, पिपुलको फ्रस्ट्रेसनको लेभल चाहिँ जुन छ त्यो कुनै पनि बेला सडकमा निस्क्यो भने एउटा रवि लामिछाने होइन, दसौँजना रवि लामिछानेहरूलाई खोजेर लगेर खोरमा हाल्ने तयारी चल्दैछ। त्यस्ता वर्कसपहरू खुलेका छन् नेपालमा। अहिले यतिखेर धेरै ठुलो तयारी चल्दैछ यो संविधान फ्याँक्ने, यो अहिले भइरहेका पोलिटिकल पार्टीहरूलाई विस्थापित गर्ने, यो सबै कुरालाई बसेर चिन्तन गर्ने थलो, चिन्तन छलफल गर्ने थलो नेपाली काङ्ग्रेसको कहीँ पनि छैन, नेकपा एमालेको पनि छैन। सबै आफ्नो आफ्नो किसिमले आफ्नो अनुकूलको राजनीति गर्दैछन्। जुन दिन जुन बेला काठमाडौँ लगायत देशका चाहिँ विभिन्न ठाउँहरूमा लाखौँको सङ्ख्यामा जनता सडकमा निस्किएर हामीले रोजगारी पाएनौँ, यस्तो कुशासनबाट हामी भोगिनु पर्यो, सरकारी अफिसमा गयो भने काम हुँदैन, भ्रष्टाचार भयो, खानेपानीको चाहिँ काम सुरु गरेको 10 वर्ष भयो छैन, मेलम्ची 30 वर्ष भयो छैन, होइन, पुलहरू बनिरहेका छैनन्, मान्छेले यावत दुःख पाइरहेका छन्, कृषि उत्पादन गरो बजार छैन, बजार छ भाउ बिक्दैन छ नि होइन। युवा आज त देश बाहिर युवाहरू गएका छन्, देशभित्र भएका कसैको पनि सन्तुष्टि अहिले आजको मितिमा पार्टीसँग थियो, हिजो अस्तिसम्म पार्टीको नेताहरूसँग थियो। अहिले यो सिस्टम विरुद्ध मान्छेहरू चाहिँ सोचिरहेका छन्, यो संविधान विरुद्ध सोचिरहेका छन्। समग्र रूपमा ग्रसमा नेपालको पोलिटिकल पार्टीहरू फेल खाएको छन्। पोलिटिकल पार्टी मात्रै होइन, समग्र रूपमा नेपालको चाहिँ ब्युरोक्रेसी फेल खाएको छ। त्यति मात्रै होइन, समग्र रूपमा नेपालको लेफ्ट र सेन्टर टु लेफ्ट भनिने काङ्ग्रेस र एमाले फ्लप खाएर आज सोसियल मिडियाले, आज कोही पनि प्रिन्ट मिडिया पढ्दैन। तपाईँलाई भनौँ 150-200 वर्षसम्म प्रिन्ट मिडियामा सेन्टर टु लेफ्टले सो कल्ड इलिटहरूले कब्जा जमाएका थिए। आज हरेक मान्छे सोसियल मिडिया मार्फतबाट आफ्नो आफ्नो विचार अभिव्यक्ति दिएका छन् र त्यहाँ त्यो विचार निश्चित गर्ने ठाउँमा आज परम्परागत राजनीतिक पार्टीहरू चाहिँ कमजोर भएका छन्, तिनीहरूलाई हायर कायल पारेका छन्। कसले भन्दा समग्र संसारभरि राइटिस्ट कोर्स अगाडि बढ्दैछ। किन बढ्दैछ भने यो मैले अघि भने पोलिटिकल पार्टी र तिनका नेता फेल खाएको छन्, नेपालको टोटल ब्युरोक्रेटिक सञ्जाल फेल खाएको छ, नेपालको टोटल इन्टेलेक्चुअल र सो कल्ड इलिटहरू फेल खाएका छन्। तब तिनीहरूको ठाउँमा हाइज्याक गरेर सोसियल मिडिया मार्फतबाट हरेक मानिस आफ्नो आफ्नो समस्या आफूले देखेको नेपाल चाहिँ तपाईँले मलाई पढाउँदै हुनुहुन्छ, मैले तपाईँलाई नै। यो 100-200 वर्ष के थियो भने मार्क्सिस्ट फिलोसफीबाट लेफ्ट टु सेन्टर फिलोसफीबाट आएका विचारहरू, एउटा सीमित घेराबाट आएका विचारहरूले तपाईँ हामीलाई चाहिँ यही नै सत्य हो भनेर देखाइरहेको थियो। आज तेरो सत्य तैँसँग राख, मैले बुझ्ने सत्य अरूै छ।
मैले बुझ्ने सत्ता अर्कै खालको छ भनेर त्यसरी नेसनलिजमको नयाँ परिभाषा आइरहेको छ, सेकुलरिजमको नयाँ परिभाषा आएको छ, गभर्नेन्सको नयाँ परिभाषा आएको छ। यहाँनिर चाहिँ समग्र यहाँनिर चाहिँ ग्रस फेल्युर भन्नुपर्छ नेपाल भएको छ। तिनटै सेक्टर, सो कल्ड इलिट पनि, सो कल्ड ब्युरोक्रेसी पनि र सो कल्ड पोलिटिकल पार्टीहरू पनि, तिनटै फेल खाएका छन्। अब सक्सेस को भएको छ त? सक्सेस चाहिँ अहिले कोही पनि देखिरहेको छैन। अहिले सोसियल मिडियामा आइरहेका दक्षिणपन्थी विचारहरूले संसारमा जसरी कब्जा जमाएको छ, चाहे त्यसले गर्दा ट्रम्पको उदय भएको होस्, चाहे त्यसले गर्दा नरेन्द्र मोदीको उदय भएको होइन कि, लिबरल सेन्टर टु लेफ्टहरू फेल भएका हुन्। किन फेल भयो भने यिनीहरू एउटा ल्याबोरेटरीमा बसेर आफ्नो आइडिया मात्रै अन्तिम सत्य हो भने जनताले त्यो सत्यलाई सोसियल मिडिया मार्फतबाट च्यालेन्ज गरिदिए। अहिले हेर्नुहोस् त, नेपालमा प्रिन्ट मिडियाको भागाभाग छ। तपाईँहरूको युट्युबको चाहिँ किन सुन्छन् मान्छेले? किनभने तपाईँ पनि पत्रकार हुनुभयो, तपाईँ घर घरमा गएर तपाईँ मेरो विचार लिनुहुन्छ नि। हिजोको दिनमा त के थियो त? एसीमा बस्नेले लेख्दथ्यो, एसीमा बस्नेले छाप्दथ्यो। आज चाहिँ हेर्दा हेर्दै सबै प्रिन्ट मिडियाहरू दुब्लाएर यत्रो भइसके, 4 पेजको 8 पेजको भइसके। किन भन्दा त्योसँग जनता जोडिएकै थिएन। समय चेन्ज भएको तिनीहरूले थाहा नै पाएनन्। समय यसरी चेन्ज भएको छ भन्छन् नि, एउटा ठुलो उखान छ, ढुङ्गा सिद्धिएर ढुङ्गे युग सिद्धिएको होइन क्या, होइन? राजतन्त्र पनि त्यही हो। संसारभरि डेमोक्रेसी आएर राजतन्त्र चाहिँ सिद्धियो भन्छन् होइन। त्यो राजतन्त्र सिद्धिने समय आइहाल्छ क्या कहीँ न कहीँ। संसारभरि चाहिँ नेपालमै चाहिँ 20औँ 25औँ 50औँवटा राजतन्त्र थियो नि होइन। आज हायर क्राई गर्छन्, एउटा राजतन्त्र सिद्धिँदा यत्रो हाय क्राई छ। हिजो 2200 2400 त थिए नि, यही काठमाडौँमा 3टा राजा थिए होइन। त्यस कारणले समयले मान्छेलाई सिद्ध्याइरहेको हुन्छ। नेपालमा पोलिटिकल पार्टीले समयको पदचाप सुनेनन्। नेपालमा नेपालको ब्युरोक्रेसी यति अटेरी छ, यसले पनि समयको पदचाप सुनिरहेको छैन होइन। संसारमा सबैभन्दा नन इलेक्टेड जनतासँग नजोडिएको नेपालमा कसैलाई भनिन्छ भने त्यो संसारको ब्युरोक्रेसीलाई भनिन्छ। जनतासँग जोडिने भनेर कसैलाई भनिन्थ्यो भने हिजोको दिनमा आइडिया भ्यालुहरू लेख्ने मान्छेहरूलाई भनिन्थ्यो होइन। त्यसबाट लाखौँ करोडौँ मान्छेहरू चाहिँ आफ्नो ज्यान दिन्थे। कार्ल मार्क्स भए, त्यस्तै चाहिँ म्याक्स वेबर भए, या चाहिँ रुसोहरू भए होइन, या नेपालमा बीपी कोइराला भए, या मदन भण्डारी भए। त आज के भयो त? आज ती सबै कुरा, ती सबै चाहिँ आइडियाहरू फेल खाए। कसले फेल गरिदियो? सोसियल मिडियाले फेल गरिदियो, नयाँ नयाँ नाराले फेल गरिदियो। आज नेसनलिजमको चाहिँ अगाडि चाहिँ च्यालेन्ज आएको छ। आज जुन लेफ्ट टु सेन्टरले चाहिँ, सेन्टर टु लेफ्टले जुन राष्ट्रवादको व्याख्या गरेको थियो त्यो आज चलिरहेको छैन। इन्डियामा पनि छैन, चाइनामा पनि छैन, अमेरिकामा पनि छैन। अहिले सम्पूर्ण संसारभरि राइटिस्टहरूको चाहिँ जगजगी छ। यो राइटिस्टहरूको जित होइन, यो लेफ्टिस्टहरूको हार हो, लिबरल भ्यालुको हार हो यो होइन। अनि तिनीहरू अहिलेसम्म किन हामी हार्यौँ भनेर जसरी चाहिँ आफूलाई चिन्तन मन्थन गर्दैनन्, गरिरहेका छैनन्, त्यसै गरी नेपालका पोलिटिकल पार्टी र नेपालको चाहिँ इलिट पनि एउटै वर्गमा पर्छन्। नेपालको इलिटहरू जो चाहिँ छन्, जसले चाहिँ भनौँ न रिपब्लिक भन्छ, जसले चाहिँ के छ भन्दाखेरि सेकुलरिजम भन्छ, हारिरहेको म देखिरहेको छु। यिनीहरू मात्रै नहारेको भए पनि आज नेपालको संविधान चाहिँ यो अवस्थामा आउँदैन थियो। यी सबै अहिले चाहिँ समयको पच्चाप नबुझ्ने नजान्ने मान्छेहरू भइरहेछन्, जसरी पोलिटिकल पार्टी भइरहेछन्। भनेपछि ग्रसमा यो तिनटै सेक्टर चाहिँ हारिरहेको छ। यो तिनटै सेक्टर हार्दा नेपालको चाहिँ अवस्था यो छ।
अब त्यसो भए त यो जुन खालको परिस्थिति छ, यो परिस्थितिबाट उन्मुक्तिको लागि अहिले सडकतिरको केही आवाजहरू राजा नै चाहिन्छ भने जस्तो देखिन्छ, होइन यो व्यवस्थै भएन, खास गरिकन कार्यकारी राष्ट्रपति चाहियो भनेर त्यो खालको पनि देखिन्छ। परदेशतिरको त भद्रगोल राजनीति हेरियो भनेदेखि चाहिँ बरु स्थानीय तहमा जस्तै प्रत्यक्ष निर्वाचित राखिदिन पाएको भए भन्ने खालको पनि देखिन्छ। यसमा हामीले अपनाएको यो व्यवस्था जुन छ, यो प्रणाली जुन छ, यो प्रणालीको दोष हो कि यी नेता अथवा जो छन् उनीहरूले गरिरहेको नै?
अनि हाम्रो सिस्टमै दोषी छ। नेता त छन्, नेता त त्यो प्रणालीबाट निस्किने त हो नि। नेपालको संविधानमा ठुलो डिफेक्ट छ। नेपालको यो संविधान रहन्जेलसम्म यो देशमा स्थिरताको खोजी नगर्ने, योभन्दा खराबको कल्पना गर्न सकिन्छ होइन, योभन्दा राम्रोको यो संविधान हुन्जेलसम्म कल्पना गर्न सकिँदैन। अब यो संविधानलाई के गर्नुपर्छ त भन्दा यो संविधानमा व्यापक सुधारको खाँचो छ। अब जति चाँडो सुधार गर्छन् होइन, त्यति चाँडो, किनभने 7-8 वर्ष भइसक्यो। अनुभवले के दियो भन्दाखेरि चाहिँ यसले एउटा कुरा स्योर ल्याउँछ, त्यो हो अस्थिरता। भनेपछि स्थिरता, राजनीतिक स्थिरता के गरेर ल्याउनु त? त्यसको लागि त राष्ट्रिय सहमति नै चाहियो नि त, होइन। प्रदेश सरकार यसै गरी राख्ने हो भने तुरुन्तै खारिज गर्दै हुन्छ, यसै गरी राख्ने हो भने, किनभने प्रदेश सरकारले आफ्नो औचित्य प्रमाणित गर्न सकेको छैन, होइन। त्यसलाई चाहिँ साँच्चै नै प्रदेशको चाहिँ सरकार हो भने सिंहदरबार खुम्चिनुपर्छ, सिंहदरबार खुम्चिन तयार छैन,
ऊ खुम्चिन तयार छैन, उता तल बसेकाहरू फेरि सिंहदरबारको आदेश नभइकन उनीहरू डेक चल्दैनन्, अनि त्यो परिस्थितिमा कसरी
होइन। उनीहरू डेक नचल्ने गरी नै चाहिँ संविधान बनाएको छ कि, उनीहरू डेक नचल्ने गरी नै चाहिँ ऐन कानुन नियमहरू तर्जुमा गरेको छ, होइन। त्यसै कारणले गर्दा पोलिटिकल पार्टीहरूमा त कहाँ सङ्घीयता लागू भएको छ र? पोलिटिकल पार्टीहरू त सबै चाहिँ टिकट वितरण त हेर्नुहोस्, पोलिटिकल पार्टीको पनि देशको पनि तीन किसिमको चाहिँ फेडरलिजम हुन्छ। एक political federalism, second administrative federalism, third fiscal federalism. आज तलको चाहिँ एकछिनलाई मानौँ कोशी प्रदेशको प्रदेश प्रमुखले हात थाप्नु पऱ्यो भने चाहिँ पैसाको लागि शेरबहादुर देउपासँग थाप्नु पर्ला, काङ्ग्रेसको नेता छ भने, त्यहाँ चुनाव हो भने, किनभने त्यहाँ फिस्कल फेडरलिजमै छैन नि, होइन। एडमिनिस्ट्रेटिभ फेडरलिजमको त के हालत छ भन्ने कुरा त सबैलाई थाहा छ। कोही पनि कर्मचारीहरू धेरै कम अपवाद बाहेक, होइन। शिक्षक पनि केन्द्रमै बस्न चाहन्छन्, केन्द्र अन्तर्गतै आन्दोलनै गरेर चाहिँ झुकाइदिए, होइन। अब कर्मचारीको कुरै भएन, होइन। अब यो डिफेक्टिभ चाहिँ संविधान छ यसमा, होइन। अब अगर त्यो हो भने एकात्मक राज्य नै राख्दाखेरि हाम्रो देशलाई चाहिँ देशमा सबैको माइन्डसेट चाहिँ एकात्मकै छ है। फेरि तलतिर पनि सबै चाहिँ केन्द्रकै दास हुन पायो भने चाहिँ त्यसको लागि तयार छन्। फेडरल स्ट्रक्चरको लागि चाहिँ अधिकांश चाहिँ नेपालीहरू तयार छैनन्, थाहा नै छैन नेपालीहरूलाई। नेपालीहरूको एउटा दासत्वबाट मुक्ति पाएका छन् लामो समयपछि, तर दासत्वको यत्रो ठुलो ह्याबिट परेको छ कि अहिले पोलिटिकल पार्टीको दासत्व हुन तयार छन्। यो जनताकै लेभलमा पनि तयार छन्, भोटरकै लेभलमा पनि तयार छन्, कार्यकर्ता पनि त्यसैमा इन्जोय गर्छन्। हामीले चाहिँ नेतालाई भेटेर आइसकेपछि ठुलो मान्छे हुन्छ भन्ने छ। त्यस कारणले गर्दा यो जुन चाहिँ सिस्टम छ अहिलेको यो संविधान चाहिँ कता कता नेपालको सामाजिक अवस्था, सामाजिक चाहिँ परिवेश र नेपालको ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि चाहिँ नेपाली समाजले यसलाई बोक्न सक्छ जस्तो मलाई लाग्दैन। यो संविधान चाहिँ यो बीपी कोइरालाले धेरै पहिला भन्नुभएको छ, कहीँ उहाँको पुस्तकमा भेटिन्छ, मैले चाहिँ कानले नै सुनेको हो।
अब हजुर,
उहाँलाई चाहिँ केही ऱ्याडिकल कुराहरू चाहिँ प्रस्ताव राखिएको थियो चाहिँ विराटनगरको कोइराला निवासमा। म अहिले भर्खर आइए पढ्दै थिएँ। उहाँले भन्नुभएको थियो त्यतिखेर, नेपाली समाजले बोक्न नसक्ने राजनीतिक चाहिँ म बोक्न चाहन्न। यो समाजले जति बोक्न सक्दछ अहिलेलाई, यो समाजलाई भन्नाले यहाँको चाहिँ मानिसले, यहाँको राजनीतिक पार्टीले, यहाँको भू राजनीतिले, यहाँको अर्थतन्त्रले, यहाँको सांस्कृतिक तन्त्रले, यहाँको टोपोग्राफीले म त्यति मात्रै चाहिँ राजनीतिक सुधार चाहन्छु। म तपाईँहरूको यो ऱ्याडिकल कुराहरूमा चाहिँ म अहिले अगाडि बढ्न सक्दिनँ, किनभने त्यसको लागि मैले नेपाली जनतालाई त पछिको कुरा, नेपाली काङ्ग्रेसलाई नै तयार गर्न सकेको छैन भन्नुहुन्थ्यो। आज ठिक नेपाल त्यही क्रस रोडमा छ, नेपाल त्यो चौबाटोमा छ जहाँ यो संविधानलाई बोक्नको लागि, यो संविधानको अपनत्वको लागि जसले जो यसबाट सबभन्दा बेनिफिटेड भएको छ, इक्जाम्पलको लागि मधेसवादी पार्टीहरू, उनीहरू नै यसलाई संविधानलाई चाहिँ सफल बनाउन लागिरहेका छैनन्। चाहिँ उपेन्द्र यादवकै चाहिँ तपाईँ भूमिका हेर्नुहोस्, होइन। पश्चिममा चाहिँ त्यो के अरे चाहिँ हाम्रो नागरिक उन्मुक्ति पार्टीको अवस्था हेर्नुहोस्।
नागरिक उन्मुक्ति
कोही पनि के छ भन्दाखेरि चाहिँ संविधानले चाहिँ दिएको जुन चाहिँ अधिकार छ, जुन उनीहरूको लागि जुन दिएको अवसर छ, त्यसलाई एउटा डिसेन्ट रूपमा अगाडि बढाउनुको लागि कोही पनि तयार छैन। त्यहाँ एउटै कुरा छ, पावर, पावर होल्ड कसरी गर्ने भनेर। अब न पहिचान छ, न अवसर छ, न अधिकार छ। पावर पनि चाहिन्छ, तर पावरलाई लिएर युज गर्ने तौर तरिका जनमत हो भनेर भन्ने कुरा चाहिँ त्यहाँ बिर्सिरहेका छन्। त्यो इन्डिभिजुअल बेसिसमा गइरहेको छ। आज यी पार्टीहरू एकदम चाँडो चाँडै ट्र्यापमा परिरहेका छन् जो इन्डिभिजुअल बेसिसमा पार्टी चलाइरहेका छन्। माओवादी पार्टी प्रचण्डजीले त्यो पार्टीलाई आफ्नो प्राइभेट लिमिटेड चाहिँ बनाउन खोज्दाखेरि त्यो पार्टी झन्डै झन्डै समाप्तिको कगारमा छ, त्यो पार्टी टिक्दैन। यो मैले धेरै अगाडिदेखि दुईवटा कुरा भन्ने गरेको छु। माओवादी पार्टी यो एउटा इतिहासको एउटा अध्ययन गर्ने विषय हुन्छ, राम्रो अध्ययन गर्ने विषय हुन्छ। यो अब नेपाली जनताको परिवर्तनको संवाहक बन्नै सक्दैन। यो सबभन्दा ठुलो यसको अहिले पाएको यसको अवस्था भनेको यो 32 सिट हो, अब 12 सिटमा यो खुम्चिन्छ होइन। यो कसैको बुइ चढ्यो भने 22 आउला, तर यो अब 32बाट 42 हुँदैन, पहिलो कुरा। अर्को कुरा मैले प्रचण्डजीको चाहिँ अहिलेको प्रधानमन्त्रीको मलाई लाग्छ उहाँले पहिलोपल्ट प्रधानमन्त्री भएर जब छोड्नुभयो त्यो बेलादेखि मैले के भनेको छु भने यो मुलुकको सबभन्दा ठुलो व्यवस्थापनको मतलब ठुलो चुनौती चाहिँ पुष्पकमल दाहालजीको हो। उहाँको व्यवस्थापन नभइकन यहाँ स्थिरता हुँदैन। उहाँको व्यवस्थापन कसरी गर्ने
उहाँले त भनिसक्नु भएको छ बाचुन्जेल उथल पुथल भनेर।
होइन, उहाँले आज भन्नुभयो, म यो कुरो एक दशक बढीदेखि भन्दैछु होइन। दुर्भाग्यले म ठिक भएँ, यो यसमा म गौरव गरिरहेको छैन। म ठिक हुँदा दुर्भाग्यले यो देश चाहिँ कुबाटोमा गयो। मलाई उहाँको चञ्चल धेरै मैले उहाँलाई नजिकबाट बुझेको छैन, तर जति उहाँको अभिव्यक्तिहरू मैले देखेको छु, जति उहाँको पार्टीको डकुमेन्ट मैले पढेको छु, त्यहाँ म उहाँमा जस्तो विचलन र अस्थिरता मैले कुनै पनि पार्टीमा देखेको छैन। त्यस्तो अस्थिरता र विचलन छ। त्यसले गर्दा उहाँको व्यवस्थापन यो मुलुकको 2 दशक जति लाग्छ होला। अहिले कति वर्ष भयो, 15 वर्ष हुँदैछ होइन, अझै 5 वर्ष उहाँलाई चाहिँ रिटायर्ड गर्न लाग्छ। पोलिटिकल पार्टीहरूले सक्दैनन्, जनताले उहाँलाई रिटायर्ड गरिदिन्छन् होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ यो जुन संविधान छ, जुन अहिले तपाईँले भन्नुभयो विभिन्न प्रदेशका सरकारहरू, यो आज कसलाई मन परेको छ र? आजको दिनमा अहिले एकपल्ट जनमत सङ्ग्रह गर्ने हो भने मलाई लाग्छ बहुमतले चाहिँ प्रदेश सरकार चाहिँदैन भनिदिन्छ होइन। आजको दिनमा अहिले चाहिँ जनमत सङ्ग्रह गर्ने हो भने नेपालमा थुप्रै कुराहरू यो संविधानमा भएको चाहिँदैन भन्छन् नेपाली जनता। अनि त्यो माइन्डसेटमा भएको नेपाली जनतालाई अहिलेको संविधानले यसै गरी शासन गर्न सक्छ? जब जनता एकातिर कुदिरहेका छन्, हामीलाई केही केही कुराहरू संविधानमा भएका चाहिँदैन भनेर छन् जनताले, यो हामीमाथि बोझ भयो भनिरहेका छन् भने त्यो बोझ बोकेर नेपाली जनता कति दिन चाहिँ अगाडि बढ्न सक्छन्? अनि पोलिटिकल पार्टीले त्यसलाई साँच्चै नै बोझ बनाइदिएका छन्, अग्ली बनाएका छन्, कुरूप बनाएका छन्, विकृत बनाएका छन्। त्यसमा यिनीहरूको रियलाइजेसन पनि छैन। त्यस कारणले गर्दा म चाहिँ अत्यन्तै चाहिँ एकदम कुल हेडले के भन्छु भने क्विकली यो संविधानमा रिफर्म गरौँ, सुधार गरौँ। सुधारका एरियाहरू 41-42 ठाउँमा छन् होइन। हामी त्यस्तो संविधानवाद पनि जान्दैनौँ, हामी त्यस्तो चाहिँ ल ब्याकग्राउन्ड पनि जान्दैनौँ, तर राजनीति अलिअलि जान्दछौँ। राजनीतिलाई ठिक ठाउँमा ल्याउने हो भने संविधानमा 41 ठाउँ 42 ठाउँमा संशोधनको जरुरी छ। त्यसमध्ये 7 देखि 9 ठाउँमा तुरुन्तै गर्नुपर्नेछ, तुरुन्तै। यसको दुई तिनवटा डाइनामिक्सहरू त डरलाग्दो पनि छ। यो मुलुकको सोभरेन्टी चाहिँ पनि थ्रेटमा पर्दैछ। अब डेमोग्राफिक चाहिँ थ्रेट यसमा आउँदैछ। मैले तराईमा यसपालि गएर हेरेँ, तराईमा को कहाँबाट कुन देशबाट बस्न आएको छ, कुनै किसिमको राज्यसँग न इन्फर्मेसन छ न जानकारी छ। हजारौँको सङ्ख्यामा मान्छेहरू चाहिँ अर्को देशबाट यहाँ आएर बसिरहेका छन् होइन। सक्नेले नागरिकता पनि लिइरहेका छन्, नसक्नेले आफ्नो चाहिँ नातागुता इष्टमित्र, अब म कुन समुदायको आएको छ, कसरी त्यो नेपालको तराईको डेमोग्राफिक चेन्ज हुँदैछ भनेर म त्यो अहिले भन्न चाहन्न, त्यसले कन्फ्लिक्ट चाहिँ ल्याउँछ। तर मैले आँखाले हेरेर आएको छु, नेपालको सांस्कृतिक धरोहरमाथि पनि एट्याक हुँदैछ, नेपाली सभ्यतामाथि पनि चाहिँ एट्याक भइरहेको छ। नेपालका नेताहरू सत्ता प्राप्तिको लागि लडिरहेका छन्, नेपालमा अर्को सभ्यता चाहिँ अगाडि बढ्दैछ, त्यो नेपाली सभ्यता छैन। त्यो खतरनाक किसिमले अरूै किसिमले नेपालमा बगाउन खोजिँदैछ होइन।
त्यसले त द्वन्द्वको बाहेक अरू बाटो सिर्जना नगर्ने।
तर त्यसले द्वन्द्वको ट्रायलहरू देखाइरहेको छ पूर्वमा, त्यसले द्वन्द्वको ट्रायलहरू पूर्वमा दह्रो किसिमले देखाइरहेको छ। त्यो नेपालको परम्परागत रूपमा चाहिँ भइरहेका कुराहरू भइरहेका छैनन्। त्यो भएको भए आपत्ति थिएन, त्यो त ती सेटल हुन्थ्यो। त्यस्तो कुराहरू चाहिँ लोकल लेभलमै उठ्थ्यो, लोकल लेभलमै सेटल हुन्थ्यो होइन। त्यसको आयाम अब चाहिँ अन्तर्राष्ट्रिय भयो, अब लोकल छैन। म अलिकति यसमा गम्भीर हुनलाई राज्यमा बसेका मानिसहरू होइन, देश रहेन तिमीहरूको पनि चाहिँ सत्ता रहला, नोकरी रहला, ब्युरोक्रेट्सको, इलिट्सहरूको पनि चाहिँ खेती चल्ला, एनजिओ आइएनजिओहरूको, होइन। देशै चाहिँ नरहँदाखेरि त चाहिँ त्यो अवस्था रहँदैन। हालत के छ भने आज होइन, तयारी 30 वर्षपछिको छ, 3 दशक 40 4 दशक पछिको छ। तयारी राम्रो छ, धेरै चाहिँ तयारी छ, सुविचारित तयारी छ।
ओरिजिनल नेपालीले देश छोडेर भटाभट गइसक्यो, उनीहरू आउने परिस्थितिमा सिर्जनै छैन।
यहाँबाट जाँदैछन्, यहाँ कोही आउँदैछ, यहाँबाट middle class, lower middle class जाँदैछ, हायर क्लास त सधैँ गइरहेकै हो, त्यसको बारेमा धेरै चर्चा नगरौँ। त्यसले कहिले पनि देशको सोभरेन्टी पनि जोगाउँदैन होइन, त्यसले चाहिँ देशबाट फाइदा लिन्छ होइन। हायर क्लासले कहिले पनि यो देशलाई चाहिँ, यो देशमा चाहिँ डेमोक्रेसी हुनुपर्छ पनि भन्दैन होइन। हायर क्लास र चाहिँ बिजनेस क्लास एउटै क्लास हो, त्यसले देशलाई दोहन चाहिँ गर्छ होइन। संसारभरि त्यही हो, फेरि यहाँ मात्रै होइन, मोटामोटी संसारभरि हो। ती देशहरू लक्की हुन् जसका हायर क्लासले पनि त्यो देशको चाहिँ समस्यासँग जोडिन्छन्, तर नेपालमा त्यस्तो फिटिकै छैन होइन। त्यसै कारणले गर्दा त्यतापट्टि चिन्ता नगर्ने। चिन्ता के हो भने यहाँको middle class, lower middle class होइन, यहाँको मार्जिनल क्लासहरू चाहिँ यिनीहरू निस्किँदैछन्, कोही त आउँदैछ यहाँ, कोही आउँदैछ, प्लान वेमा आउँदैछ। त अब त्यसलाई राज्यले गम्भीरतापूर्वक हेर्न जरुरी छ।
अब हो यो प्रकरणमा चाहिँ जस्तो राज संस्था पक्षधरहरूको तर्क चाहिँ नेपालमा एउटा जुन परम्परागत रूपमा नेपालीहरूको बानी व्यवहार जे थियो त्यसमा एउटा राजा, त्यसले सांस्कृतिक अधिकार प्रयोग गर्ने हिसाबको त्यो राजा, त्यो सोचै त्यही खालको छ भने त्यो पाटो, कार्यकारी प्रधानमन्त्रीको पाटो, अनि धर्मको पाटोमा हिन्दूको पाटो, यो खालकोले एक खालको चाहिँ नि स्थायित्वको बाटो त्यसरी तय गर्छ भन्ने एउटा लबी छ। अर्को चाहिँ यी तमाम कुराहरू छोडेर कार्यकारी राष्ट्रपति र धर्मको पाटो जोड्दाखेरि पनि हुन्छ भन्ने पनि छ। यदि यो परिवर्तन गर्ने हो भने, यो संविधानलाई केही न केही कुराहरूमा चेन्ज लिएर आउने हो भने कुन बाटो चाहिँ अपनाउनु पर्छ जस्तो देख्नुहुन्छ?
अब तपाईँले भन्नुभएको परम्परागत राजतन्त्र नेपालमा एउटा अभिभावक भएर बसेको 240 वर्षदेखि हो होइन। त्योभन्दा पहिले पनि नेपालमा राजतन्त्रै थियो नि। यो राजतन्त्र चाहिँ 240, मल्लहरू पनि राजतन्त्रै थियो, 2200 2400 पनि राजतन्त्रै थिए, लिच्छवीहरू पनि राजतन्त्रै थिए, किराँतहरू पनि राजतन्त्रै थिए, गोपाल वंशहरू पनि राजतन्त्रै थिए। संसारभरि यस्तै थियो, राजतन्त्रले नै चलाएको हो र उनीहरूलाई दैवीय शक्ति छ, त्यो दैवीय शक्तिले उनीहरूलाई चाहिँ के छ भने शासन गर्ने अधिकार दिएको थियो र त्यो वंश परम्परामा आधारित थियो। तर नेपालको अन्तिम राजतन्त्र चाहिँ त्यस्तो थिएन नि, परम्परागत राजतन्त्र होइन नि। ज्ञानेन्द्रको राजतन्त्र नेपालमा परम्परागत राजतन्त्र सिद्धिएको होइन नि, आन्दोलनबाट सिद्धिएको त ज्ञानेन्द्रको शासन सिद्धिएको हो। मान्छेहरूले यो छुट्याउन सकिरहेका छैनन् क्या। तत्कालीन राजा वीरेन्द्रको वंश विनाश नभएको भए या तत्कालीन राजा वीरेन्द्र भएको भए कुन आन्दोलनले चाहिँ नेपालमा राजतन्त्र समाप्त गर्न सक्थ्यो? सम्भव थियो? थिएन। यो राजतन्त्र चाहिँ परम्परागत राजतन्त्र थिएन, यो नक्कली राजतन्त्र हो र परम्परागत राजतन्त्र सिद्ध्याएर आएको हो भन्ने आरोपको कारणले गर्दा नेपालमा यो राजतन्त्र चाहिँ सिद्धिएको हो। त्यो होइन र? मलाई लाग्छ चाहिँ त्यही नै हो। त्यसै कारणले गर्दाखेरि चाहिँ त्यो परम्परागत राजतन्त्र चाहिँ सिद्धिएको र सिद्ध्याउने कारक चाहिँ मलाई थाहा छ, तत्कालीन राजा ज्ञानेन्द्रले त्यो परम्परागत चाहिँ राजतन्त्र सिद्ध्याएको होइन। म त्यो कुरामा, त्यो कन्सपिरेसी थ्योरीमा म पत्याउँदिनँ होइन, तर जनताले पत्याउँदैन नि त।
हजुर हजुर
जनताले त्यतिखेर के भनिदियो भनेर भन्दाखेरि चाहिँ यो परम्परागत राजतन्त्र यही नयाँ उदय भएको राजाले सिद्ध्याएको। तत्कालीन राजा ज्ञानेन्द्रलाई त्यो कम चोट थियो होला र? म अनुमान गर्छु त्यो होइन उनले गरेको, तर आरोप त नेपाली जनताले चाहिँ त्यही किसिमले लगाइदिए। नेपालको राजतन्त्र चाहिँ सिद्धिएको र सिद्धिने कारण चाहिँ आन्दोलन होइन। आन्दोलन चाहिँ एउटा त्यस्तो आयो, एउटा घटना भएर आयो, तर नेपाली जनताको मनस्थितिबाट राजतन्त्र सिद्धिएको त त्यही जेठ 18 गते हो नि। राजदरबार हत्याकाण्डपछि त सिद्धिहाल्यो नि। त्यसपछिको राजतन्त्र त जनताको कटघरामा उभियो नि, अपराधी चाहिँ उभियो। त्यो घटना घटाउने राजतन्त्र यो हो भनौँ। मेरो जतिसम्म पनि चाहिँ बुझाइ छ त्यसमा ज्ञानेन्द्रमाथि ठुलो अन्याय भएको छ, त्यो हुँदै होइन, त्यो म पत्याउँदै पत्याउँदिनँ। त्यो घटना तत्कालीन युवराज वीरेन्द्रले नै गरेका हुन्, तर जनता यो पत्याइरहेका थिएनन् होइन। त्यस कारणले गर्दा नेपालमा राजतन्त्रको पुनरागमन चाहिँ सम्भव छैन होइन। अर्को कुरा आयो हिन्दू धर्म या नेपाललाई धर्मनिरपेक्ष राख्ने यो जुन छ अहिलेको संविधानमा, यो एउटा बहसको विषय छ, यो एउटा बहसको विषय छ।
हजुर
नेपालमा अब हिन्दू धर्म भनेको के हो भन्ने बुझेर हिन्दू धर्म राख्नुपर्छ भनेर भन्ने आन्दोलन छैन। हिन्दू धर्म नबुझिकन नबुझिकन यहाँ चाहिँ एकदम क्रिस्चियन फैलियो होइन, हामी हिन्दूहरू अल्पमतमा पऱ्यौँ भनेर होहल्ला गरेर हिन्दू धर्मको पुनरागमनको खोजी गर्ने धेरै छन्। अब नेपालमा झन्डै 32-33% चाहिँ जनजातिहरू छन्, जो चाहिँ प्रकृति पूजक छन्, उनीहरूको आफ्नै पूजा पद्धति छ। नेपालमा बाहुन छेत्री हिन्दू धर्मको प्रति अत्यन्तै आस्था राख्दछन्। त्यही पनि नेपालमा इन्डियाको जस्तो या भारतको जस्तो त्यो वर्णाश्रम व्यवस्थामा आधारित होइन, कास्टमा विभाजित त्यो खालको चाहिँ ब्याकग्राउन्डबाट चाहिँ हिन्दू धर्मको विकास र उत्थान भएको होइन, होइन? बाहुन छेत्री वैश्य शूद्र होइन। नेपालमा चाहिँ हिन्दू धर्म चाहिँ असाध्यै चाहिँ के थियो भन्दाखेरि चाहिँ लचिलो गरी प्र्याक्टिसमा थियो, मन लागे गर, मन नलागे नगर, एकदमै लचिलो थियो। आज पनि त्यो नेपाल चाहिँ भन्ने बेलामा धर्मनिरपेक्ष छ, तर यसका जुन सांस्कृतिक अवयवहरू छन्, राज्यका जुन चाहिँ चरित्र छ, यो कम्प्लिटली हिन्दू धर्ममा आश्रित छ। जस्तै इन्डियामा आज त्यहाँ हिन्दू राष्ट्र त होइन नि, तर व्यवहारमा मोदीले त्यसलाई हिन्दू राष्ट्र बनाइदिए। नेपाल धर्मनिरपेक्ष राखिसकेपछि संविधानमा झन् बढी अभ्यासमा हिन्दू राष्ट्र भएको छ, झन् बढी, कागजमा छैन। बीपी कोइरालाले संविधान भनेको के हो र कागजको खोस्टो हो भन्नुहुन्थ्यो यसरी। त्यस्तै त्यो कागजको खोस्टोमा आज मेरो वार्ड, म जहाँ बस्छु विराटनगरमा, मेरो वार्डको 500 मिटरको आसपासमा सबै वडाध्यक्षदेखि लिएर प्रदेश सरकारदेखि लिएर अनि समानुपातिकबाट आएका संसद बनेकाहरूको चाहिँ होडबाजी केमा छ भने मन्दिर बनाउनुमा छ। नेपालमा अहिले सबभन्दा बढी के कुरा यो संविधानमा धर्मनिरपेक्ष राखिसकेपछि केही कुरा सबभन्दा बढी विस्तारित भएको छ, निर्माण भएको छ भने टाइममा निर्माण भएको छ। टाइममा खानेपानी टाइममा कहिले पनि निर्माण भएको छैन, पुल पनि छैन, स्कुल पनि छैन, अस्पताल पनि छैन, तर मन्दिर सबै अधिकांश टाइममा भएको छ। नेपालमा नजानिदियो किसिमले एउटा सांस्कृतिक धार्मिक पुनरुत्थान भएको छ। यो प्रभाव भारतकै हो, मोदीकै हो, यसलाई यो भन्नलाई लाज मान्नु पर्दैन। इन्डियामा पनि त्यही भएको छ होइन। सांस्कृतिक पुनरुत्थानको चाहिँ दुईटा पाटो हुन्छ होइन, दुईटा पाटो हुन्थ्यो, एउटा रिचुअल हुन्छ होइन, अर्को मेटाफिजिक्स हुन्छ, तत्त्वज्ञान भन्छ नि, तत्त्वज्ञानको त्यो चाहिँ उपनिषद पढ्ने, गीता पढ्ने, त्यो तत्त्वज्ञानको। नेपालमा त्यो भएको छैन। तत्त्वज्ञान नेपालको एकदमै तल छ, एकदमै तल। त्यतापट्टि हिन्दू धर्मको चाहिँ कोर भ्यालु के हो भनेर भन्यो भने भन्न सक्ने चाहिँ मानिसहरू चाहिँ 100 जनाभन्दा 101 जना निस्किँदैनन्। के हो त हिन्दू भ्यालु हो? हिन्दू भ्यालु, हिन्दू मूल्य पद्धति के हो र त्यो कहाँ छ त्यो भनेर सोध्ने हो भने धेरैले मन्दिरमा घन्टी बजाउनुलाई चाहिँ हिन्दू धर्म मानिरहेका छन्। हिन्दू धर्म त्यसैमा सीमित भएर चाहिँ बाँचेको थियो होला र हजारौँ वर्ष चाहिँ मुसलमानले शासन गर्दा इन्डियामा, ब्रिटिसले शासन गर्दा मन्दिरहरू र घन्टीहरू त सबै तोडिदिएको थियो नि, तर कहाँ गएर हिन्दू धर्म चाहिँ अवस्थित थियो होइन? त्यसको चाहिँ ज्ञान, मूल ज्ञान, कोर भ्यालु कहाँ थियो? त्यो हो हिन्दू धर्म। त्यो कहाँ भेटिन्छ त्यो होइन? त्यो चिज चाहिँ नेपालमा प्रकटै भइरहेको छैन है। त्यसलाई कुनै बेला हिन्दू धर्मको चाहिँ सनातन हिन्दू धर्म भनेको के हो, यसको विकासक्रम कसरी अगाडि आयो, यसमा कसरी चाहिँ परिवर्तनहरू हुँदै गए, कसरी चाहिँ बुद्ध धर्मले चाहिँ यसलाई चाहिँ एट्याक गर्यो, कसरी त्यसपछि इस्लामको बिस्तारै आक्रमण भएर हिन्दूहरू डिफेन्सिभ भए र कसरी हिन्दूहरू चाहिँ कसरी आफू जोगिनको लागि सत्ता छोडिदिए, सभ्यता जोगाए, हिन्दू सभ्यता जोगाए, हिन्दू शब्द नै चाहिँ कहाँबाट आयो, यी सबै सारा कुराहरू त कुनै बेला यसमा मात्रै बहस गर्नुलाई यो गर्न जरुरी छ। नेपालमा अब अहिले सबभन्दा ठुलो सिकाउनु पर्ने कुरा चाहिँ यही छ। हामी घटनाक्रमहरूमा जान्छौँ, रवि लामिछाने के भयो, गगन थापा के हो भनेर, तर मूल चरित्र जुन चाहिँ हाम्रो सभ्यताको छ त्यो चरित्रको ज्ञान चाहिँ नेपालमा धेरै कमी छ।
त्यसको लिएर जानुपर्ने बाटो होला। अब हामी समयको पाबन्दीले गर्दा अन्तिम अन्तिममा पनि छौँ। त्यसमा अब अब यो अहिले चाहिँ के तर्कहरू आइरहेछन् भने जस्तो शेखर कोइराला उहाँसँग हजुरको भेट पनि हुन्छ, कुराकानी पनि हुन्छ, राष्ट्रिय राजनीतिमा उहाँ चिन्ता गरेर हिँडी पनि राख्नुहुन्छ। अहिले चाहिँ काङ्ग्रेस र एमाले मिल्नुपर्छ भन्ने मूल लाइनमा उहाँ हुनुहुन्छ। काङ्ग्रेस र एमाले किन मिल्ने भन्ने पार्टमा केही कुराहरू सञ्चार माध्यममा जसरी आयो कि यो निर्वाचन प्रणालीलाई चाहिँ सुधार गर्नु पर्यो भन्ने कोणबाट, तर अहिले जे विषयमा हजुरसँग छलफल गरियो ती तमाम विषयवस्तुमा चाहिँ त्यो सम्भावना हुँदैन होला उसको राजनीतिक दर्शनले र यता काङ्ग्रेसको राजनीतिक दर्शनले। त्यो पाटोमा पनि गहन विचार विमर्श राजनीतिक दलका नेताहरूमा छ अथवा के देख्नुहुन्छ? र अर्को चाहिँ यो काङ्ग्रेस र कम्युनिस्ट मिल्ने भन्ने कुरा आफ्नैमा कतिको उपयुक्त तर्क हो?
अब हेर्नुहोस्, अहिलेको संसारमा के भइरहेको छ भन्दाखेरि चाहिँ एउटा ट्रेन्ड चेन्ज भएको छ। संसार सधैँ एकै किसिमले चल्दैन नि। हिजो पृथ्वी च्याप्टो थियो भन्ने पछि फेरि गोलो भन्ने आए होइन। हिजो सधैँभरि चाहिँ पुँजीवाद र साम्यवाद भन्थे, अब अहिले चाहिँ नयाँ नयाँ सबल्टन थ्योरीहरू आइरहेका छन् होइन। अब हिजो एक थ्योरीले संसार चल्यो भने एउटा रुलर हुने अनि त्यसपछि सेकेन्ड पार्टी अपोजिसन हुने, यसमा अहिले परिवर्तन आइरहेको छ। अहिले चाहिँ मेजर टु पार्टीहरू, ठुलो पार्टीहरूले सरकार बनाइरहेका छन् कैयन देशहरूमा। अनि अपोजिसन को भनेर भन्दा अपोजिसन पिपुल, अपोजिसनमा अब समग्र पिपुल। अहिले त्यो एउटा नयाँ थ्योरी आइरहेको छ, नयाँ विचार आइरहेको छ, नयाँ सिद्धान्त प्रतिपादन भएको छ। अब दुईवटा पार्टी, अब कि त जहाँ कोलिसन हुन्छ त्यो ठुलो पार्टीले मिलाउने, तिनीहरूले गभर्नेन्स गर्ने, डेलिभरी गर्ने, राम्रो गर्छौ अगाडि बढ, गर्दैनौ भने चाहिँ जनताको नजरमा, जनताको कटघरामा तिमीहरू दुइटै फ्याँकिन्छौ। अहिले यो पनि प्रयोगमा आइरहेको छ, सर्वत्र छैन तर युरोपमा यो सुरु भइसक्यो। कैयन देशहरूमा ठुला दुई पार्टीहरूले अहिले सरकार बनाउने अभ्यास गरिरहेकै छन् होइन। यो भोलि गएर बढ्दछ, तर त्यसको पछाडि चाहिँ राष्ट्रिय स्वार्थ हुनुपर्छ, जनताको स्वार्थ हुनुपर्छ। त्यसको डिमान्ड चाहिँ त्यहाँको भू राजनीतिले पनि गर्छ। नेपाल आज त्यही कालखण्डमा छ, ठिक त्यही पोइन्टमा छ जहाँ नेपाललाई अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धनबाट केही काललाई यस यहाँ भइरहेको व्यथिति, संविधानमा देखिएका चाहिँ त्रुटिहरूलाई सच्याउनु पर्नेछ। अब यसलाई रिफर्म गर्ने हो भने काङ्ग्रेस र माओवादी मात्रै मिलेर सम्भव छैन, काङ्ग्रेस र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर सम्भव छैन, किन संविधान दुई तिहाईबाट संशोधन हुन्छ। यो फिलिङ अगर चाहिँ एमाले र नेपाली काङ्ग्रेसमा आयो र हामी अब चाहिँ जे भए पनि हामी दुईवटा ठुलो पार्टी हौँ होइन, मैले थुप्रै गाली गर्न सकौँला, तर थुप्रै नेपाली, बहुमत नेपाली जनताले त पहिलो पार्टी आज पनि काङ्ग्रेसै बनाएको छ नि, दोस्रो पार्टी त एमाले नै छ नि। त्यस कारणले गर्दा जनताको यो अभिमतलाई हामी चाहिँ रिजेक्ट गर्न सक्दैनौँ नि, त्यसलाई नजरअन्दाज गरेर हाम्रो राजनीतिक विश्लेषण कहाँ जाने? नेता पो खराब होला त, जनता पनि खराबै होला रे, खराबै छान्छन् होला रे, ल ठिक छ अरे, छान्न त छाने नि, डिसिजन त गर्न पाए नि, निर्णय त उनीहरूले गरे नि। हामी आज पनि काङ्ग्रेसलाई एक नम्बर पार्टी बनाउँछौँ, त्यसमा के आपत्ति भयो त? त्यो जनताले आफू काङ्ग्रेसबाट शासित हुन तयार छन् भने होइन, डेमोक्रेटिकली, त्यस्तै एमालेलाई छन् भने त त्यसै गरी यी दुइटाको लिडरसिपले एउटा कल्पना गरे के भन्दाखेरि चाहिँ होइन, यहाँसम्म हामीले धेरै बिगार्यौँ, धेरै ठिक पनि गऱ्यौँ, जे ठिक गऱ्यौँ त्यो धेरै ठिक गऱ्यौँ, धेरै गल्ती गऱ्यौँ, त्यसैको बिचमा नेपाल एसियाको दोस्रो गरिब राष्ट्र भयो होइन। अब यसलाई दोस्रो गरिब राष्ट्र भनेको रियलाइज गरेर संविधान संशोधनको लागि प्रयत्नहरू गर्ने कि ए हामीले हिजो चाहिँ $200 पर क्यापिटा इन्कम भएको देशलाई या 250 भएको होला, हाम्रै पालामा $1000 $1100 बनायौँ, यो पनि एउटा उन्नति हो भनेर गौरवगान गर्ने, दुइटै गर्न सक्छन् होइन। तर कुरा के भन्दाखेरि चाहिँ तुलना गर्दा त एसियाको दोस्रो गरिब राष्ट्र हो होइन। अब यो
एसियामा त पहिलो, विश्वको दोस्रो।
विश्वको दोस्रो भइसकेछ, अब त्यो पनि मलाई त म त्यति फलो गर्दिनँ तर भयो होला। त अब यो गरिब राष्ट्र बनाएको इतिहासमा गौरव गर्ने कि अब यसलाई सुधार्नको लागि हामी अब चाहिँ सक्छौँ भनेर भन्ने। वास्तवमा नेपाल जस्तो 3 करोडभन्दा कम भएको पपुलेसन, यत्रो चाहिँ डाइभर्सिटी, यत्रो चाहिँ टोपोग्राफिक बेनिफिट, डेमोग्राफिक बेनिफिट भएको यो देशलाई, यो देश 5 देखि 10 वर्षमा गरिब भएर बस्ने देशै होइन। यसलाई गरिब बनाउँछु भन्दाखेरि पनि यो देश गरिब हुन तयार हुने देश होइन। यो यसलाई निमोठेरै गरिब बनाउँछु, अगाडि बढ्न दिन्न भनेर जुन ढङ्गले सङ्कल्प गरिन्छ नि, यो विगतको यो 2-3 दशकमा त्यही गरेर यो देश गरिब भएको हो। वास्तवमा नभए के छ, नेपाल जस्तै जत्रै देश हो बङ्गलादेश, त्यहाँको पपुलेसन नेपालको भन्दा 6 गुणा धेरै छ, 5-6 गुणा धेरै छ। बिहार नेपाल जत्रै हो, त्यहाँको पपुलेसन 12 करोड होला। यो 3 करोड पपुलेसन, 1 करोड पपुलेसनले हल्का गरिदिएको छ नेपालको भूमिलाई, विदेश गएर बसिदिएको छ होइन। यहाँ बस्ने 2 करोड छन्, 1 करोड उतै बाहिरै छन्।
त्यसमध्ये कति इन्डियामा पनि गएको होलान्। त यसलाई चाहिँ यत्रो रिसोर्स छ, यसलाई अलिकति अलिकति मात्रै पनि होइन, यो 2 करोड नै मेरो चाहिँ 3 करोड नै मेरो परिवार हो भनेर 5 जना मान्छेले सोचिदिने हो भने त देश त 5 वर्षमा काहीँ पलट भइहाल्छ नि, 10 वर्ष पनि लाग्दैन, ग्यारेन्टेड हुन्छ फेरि 5-7 वर्षमै। एउटा बालेन शाहले चाहिँ काठमाडौँ चेन्ज गर्न सक्छन्, न पार्टी छ, न सङ्गठन छ, न इन्स्टिट्युसन छ, के पनि छैन। एउटा बालेन शाहले काठमाडौँ, अहिले मेरो विदेशी साथीहरू यहाँ आउँछन् होइन, सोध्छन् अरे यो चमत्कार कसरी भयो काठमाडौँमा भन्छन्, भनिरहेका छन् होइन। त्यस्तै कैयन स्थानीय निकायहरूले धेरै राम्रो काम गरेछन्। यहाँनिर चाहिँ अघि तपाईँले भन्नुभएको चाहिँ कुरा एकदम ठोकुवा गरेर के भन्न सकिन्छ भने मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुनुपर्छ। म त कार्यकारिणी प्रमुख पनि चाहिँ प्रत्यक्ष हुनुपर्छ भन्ने मान्छे हो। म कार्यकारिणी प्रमुख पनि प्रत्यक्ष, मन्त्रीहरू सांसदहरू मन्त्री हुनु हुँदैन। त्यो कार्यकारिणी प्रमुखले सांसदहरूलाई सांसदकै भूमिका निभाउनुपर्छ, ऐन कानुन बनाउने। तिनीहरूलाई चाहिँ मन्त्री, तिनीहरूलाई कार्यकारिणी अधिकारमै राख्नै हुँदैन, राख्नै हुँदैन। कार्यकारिणी अधिकारमा गएकाहरू त गए गए, नगएकाहरू पनि त्यहाँ जानको लागि दिनरात त्यसैमा लाग्छन्। कोही बिल बनाउनमा, राज्य सुधार्नमा लाग्ने अपवाद बाहेक कोही हुँदैनन्। त्यसै कारणले गर्दा यो देशको अगाडिको बाटो अब संविधान संशोधनबाट मात्रै खुल्दछ है। नेपालका नेताहरू कति खराब छन् यो धेरैले भनिसके होइन, नयाँ आउने मान्छेहरूले त झन् धेरै भन्दछन्। अब हामीले अब धेरै भन्न किन चाहिँ अब गाह्रो मान्नुपर्ने भयो भने अब नयाँ आउनेहरूले पनि चाहिँ पुरानै बाटो चाहिँ समातेको देखेर है, नयाँ आउनेहरूले पनि पुरानै बाटो समातेको देखियो नि, आफूलाई चाहिँ ट्रान्सपरेन्ट गर्नको लागि तयार भएनन् नि। रवि लामिछानेको केस त्यही हो नि होइन। त्यस कारणले पुरानोहरूले त बरु जति गाली खाए पनि सहन्छ, नयाँहरू त आफूमाथि आएको अलिकति आरोप, आफूलाई गर्नुपर्ने सुधार त सुन्न पनि तयार छैनन्। भन्ने बेलामा भनिन्छ युथ जेनेरेसनहरूको लागि त तपाईँले अलिकति पनि तिमीहरू चाहिँ तिमीहरूको यो बेठीको भन्यो भने त सोसियल मिडियाबाट त गाली मात्रै खानुपर्छ। गर्दा अब कैयन कुराहरू छन् जुन कुराहरू चाहिँ अब पुरानोको पनि ठिक थियो, पुरानो पुस्ताको पनि। अब पुरानो पुस्ताले देश चल्दैन यो ठुकिए गरेर भन्न सकिन्छ। नयाँ पुस्ता पनि आफूलाई चाहिँ पिपुल जस्तै, आम पिपुल जस्तै, सर्वसाधारण जस्तै होइन। नेपालको 3 करोड पपुलेसन छ भने 2 करोड 90 लाख त घुस खाएको छैन नि होइन, करप्ट छैन नि, सिम्पल छ होइन। यति सिम्पल छ कि भन्न साध्य नै छैन। राज्यले जतिसुकै तिनीहरूलाई दोहन गरे पनि त्यसले बोल्दा पनि बोल्दैन, हतपत पोलिटिकल पार्टीले बोलिदिन्छन् होइन। किसान हेर्नुहोस् त, नेपालको रियल किसानले कति दुःख पाएको होला। सरकारले 7, 8, 10 वर्षमा 600 अरब भनेको 6 खरब रुपियाँ कृषिको नाममा चाहिँ वितरण गर्यो अनुदान र लोनमा। सही किसानले 5% पनि पाएनन्। कहाँ गयो त्यो पैसा? त्यो पैसा कहाँ गयो भन्ने कुराको जुन दिन हिसाब किताब पार्लियामेन्टमा खोजिन्छ, म त भन्छु सहकारीभन्दा पनि इम्पोर्टेन्ट कुरा त्यो छ, कृषि ऋण र अनुदान कहाँ गयो भनेर एकपल्ट चाहिँ ल त्यही संसदीय समिति जुन अहिले बनाउने कुरा गगन थापाले भन्दैछन्, कृषि अनुदान र ऋण पनि कहाँ गयो भनेर 600 अरब रुपियाँ चाहिँ कहाँ गयो आज लापता छ। किसानले पाएका छैनन्, 5% किसानले पनि पाएनन्। कसले पायो? त्यहाँ नेपालको चाहिँ गरिबी छ के, त्यहाँ नेपालको गभर्नेन्स छ, त्यहाँ नेपालको चाहिँ करप्सन छ। एकपल्ट खोजौँ न त्यो, एकपल्ट बुझौँ न त्यो, एकपल्ट गाउँघर गएर त्यसलाई चाहिँ त्यहाँको किसानको हालत त कमसेकम चाहिँ सम्झौँ। जसले चाहिँ
दुर्गा प्रसाईले यही एजेन्डा उठाएको पनि त्यही छ। इलाइट क्लासले अथवा यही ब्याङ्क अथवा जसले ब्याङ्क खोल्यो उसैले लोन लाने, उसैले चलाउने, सर्वसाधारणले नपाउने, यो आर्थिक एजेन्डामा पनि यो छ भन्ने खालको।
त्यही हो, ती ठाउँहरू जहाँ चाहिँ के छ भने किसान बस्छन् नि, त्यहाँ कहिले पनि गगन थापा पनि पुग्दैनन्, कहिले पनि शेखर कोइराला पनि पुग्दैनन्, कहिले पनि के अरे चाहिँ शेरबहादुर पनि पुग्दैनन्। त्यो जहाँ किसान बस्छ, जहाँ उसले अन्न उत्पादन गर्छ, जुन दुःख उसले भोग्दछ होइन, जुन जुन उसको चाहिँ गाउँ छ, गाउँमा जुन उसको चाहिँ बस्ने चाहिँ लोकेसन छ, ठाउँ छ, त्यसमा चाहिँ धेरै राम्रो राम्रो कविताहरू लेखिएका छन्। तिम्रो फाइलमा तिमीले विकास देख्दछौ, तिम्रो रिपोर्टमा तिमीले चाहिँ हरियाली देख्दछौ होइन, तिम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय चाहिँ मुद्रा कोष र चाहिँ के अरे चाहिँ विश्व ब्याङ्कमा तिमी किसानको उन्नतिको चाहिँ भाषण गर्दछौ।
तर एकपल्ट तिमी गाउँ त आएर हेर किसान के गर्दैछ, एकपल्ट तिमी किसानसँग एक छाक भात खाएर त हेर किसान कुन अवस्थामा छन्, एक छाक तिमी किसानको छोराछोरीहरू स्कुल जान्छन् कि चाहिँ गाई भैँसी चराएर जान्छन् त्यो त हेर, अनि तिम्रा रिपोर्टहरू चाहिँ कति गलत साबित हुनेछन्, त्यो गलत साबित भएको ती रिपोर्टहरू चाहिँ तिमीलाई देखेर तिमीलाई लज्जा अनुभूति हुनेछ भनेर कैयन कविताहरू हिन्दीमा इन्डियामा मार्क्सवादी कविहरूले लेखेका छन्, समाजवादी कविहरूले लेखेका छन्। त्यो एकपल्ट पढेर त हेर, नेपालको फाइलमा विकास देख्नेहरू त्यहाँ कति अविकसित चाहिँ किसानहरू भेट्नेछौ, गरिबहरू भेट्नेछौ, मजदुरहरू भेट्नेछौ, होइन? एकपल्ट तिनीहरूसँग सुतेर त हेर। यति हो।
जाँदा जाँदै एउटा विषय चाहिँ म जोडिहाल्छु र टुङ्गाउँछु। अब यो तमाम परिस्थिति एकातर्फ छ, आगामी 3 दशक पछाडिका कुराहरू चाहिँ लाई लिएर अहिले यहाँले जुन हिसाबले त्यो ब्रिफ पनि गरिदिनु भयो, त्यो तमाम परिस्थिति हेर्दा नयाँ पुरानो राजनीतिक दल एकै हुन्, यी दुइटैले पनि काम गर्न सक्दैनन् भन्ने भाष्य क्रमशः जनतामा त्यो जरोको रूपमा गाडिँदै गयो भने त्यो कुन रूपमा विस्फोट होला जस्तो लाग्छ हजुरलाई?
हेर्नुहोस्, यस्तो छ क्या, नयाँ यी पुराना नेताहरू ठिक बेठिक के थिए भन्नको लागि नयाँहरूले चाहिँ कसरी अगाडि बढ्छन् भन्ने हुन्छ। अब अहिले नयाँहरू त चाहिँ नयाँहरूलाई लिएर होइन, नयाँहरूले चाहिँ पुरानोहरूलाई चाहिँ ठिक पारिँदैछन्। पुरानाहरू बेठिक थिए भनेर जनतामा एउटा भाष्य निर्माण हुँदै थियो, नयाँहरूले होइन पुराना त ठिकै रहेछन् बरु नयाँ पो काम नलाग्ने रहेछन् कि भन्ने भाष्य ठिक हुँदैछ। यी दुवै भाष्य गलत हुन्, होइन? दुवै भाष्य गलत किन हुन् भने यसले झन् ठुलो निराशा छर्दछ, यसले ठुलो निराशा कहाँ देशभित्र, यसले झन् ठुलो पलायन देशभित्र ल्याउँदैछ। यस्तो पलायन छ खतरनाक नेपालको, हामीले खालि विदेश जानलाई पलायन देख्छौँ क्या। गाउँको स्वच्छ हावामा बसिरहेको खेतीबारी गरिरहेको एउटा किसान जब सहर काठमाडौँमा आउँछ त्यो मजदुर हुन्छ, त्यहाँ ऊ ठिक ढङ्गले गाईको दुध खाएर बसेको हुन्छ, नदीमा नुहाएको हुन्छ। सहरमा आउँछ, सहरको यति फोहोर पानीमा ऊ बस्छ, होइन? यो पलायन हामी देख्दैनौँ, होइन? त त्यस्तै चाहिँ के छ भन्दाखेरि चाहिँ ऊ नयाँ हुन यहाँ आएको हुन्छ, नयाँ हुँदाखेरि त यति बिटोलिन्छ नि, त्यो टुकुचा जस्तै भइहाल्छ बिचरा, है। अब नयाँ पार्टीहरूको हालत चाहिँ टुकुचा नहोस्, होइन? र धोबी खोला नै ठिक हो भन्ने अवस्था चाहिँ यिनीहरूले नबनाउन्। मेरो चाहिँ यही हो चाहिँ के छ भने कामना, नयाँ नयाँ जस्तो हुनु पर्यो। नयाँ नै पुरानो भन्दा पुरानोलाई चाहिँ ठिक भनेर चाहिँ भनिदिने गरी उभियो भने त बर्बादै भयो नि देश त, होइन?
हजुर,
देशले कोबाट आशा गर्ने त?
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्।